चाहिँ अब आर्मी लाइफ सुरु भयो भनौँ न।
कस्तो?
यति चिसो हो कि 5 घन्टा चिसो बस्दाखेरि मलाई त ओहो, एकदम जस गाह्रो गाह्रो फिलिङ भएको थियो त्यतिखेर। त्यत्रो बिग स्केलको एउटा अर्गनाइजेसन होइन, कतै गएर फाइट खेल्नु पर्दाखेरि, अब अफगानिस्तान इराक गएको कुराको मैले गरेँ होइन, त्यहाँ गएर अब फाइट खेल्दाखेरि त्यो डिसिप्लिन छैन, त्यो अन्डरस्ट्यान्डिङ छैन भने त एकअर्कामा 60-70 मिलियन मान्छे छ। अब 60-70 मिलियन मान्छेमा सबैजना आर्मी त होइन नि त।
होइन होइन।
उनीहरू बाँचिरहेछ, खाइरहेछ, उस्तै पऱ्यो हामीले भन्दा राम्रो लाइफ बिताइरहेछ। कसरी पोसिबल छ त त्यो? There must be something हामीले पनि गर्न सकिन्छ, किन अब आर्मीमा मात्रै हामी रिलाइ हुने भन्ने खालको मलाई चाहिँ त्यो सोचाइ आउँथ्यो कि। I think that help me a lot. पैसा मोटिभ भएन मेरो लागि।
त्यसको लागि ठिकै हो।
मेरो लागि चाहिँ अब कम्युनिटीमा what is the problem in community that I am able to solve. मैले चाहिँ कसरी हेर्छु भने I don't compete with. अब बिजनेस सुरु गर्नको लागि चाहिँ you have to start somewhere. त्यो स्टार्ट नगरिकन हामीलाई थाहै हुँदैन। जस्तो हामी त्यो पानीमा छिर्नको लागि, पानीमा छिरेपछि मात्रै त्यो पानी कतिको चिसो छ, कतिको गहिरो छ, कतिको त्यो एउटा राम्रो स्ट्राटेजी छ, राम्रो आइडिया छ भने मेन चाहिँ आफूसँग भ्यालुज हो। For me skill is not important, for me attitude अनि trust is the most important thing. त्यति अगाडि बढ्छ क्या।
यो अब जस्तै तपाईँ बिजनेस सुरु गर्नुभयो होइन, अब फजुल खर्च गर्नु भएन।
हजुर, हो, त्योहरू त गर्नु भएन, स्पेसली बिजनेसमा भने एकदम लागु हुन्छ त्यो।
Ultimately we are just human होइन, एउटा नेचर त कहीँ जाँदैन कि जति जति जे गरे पनि जाँदैन।
हो नि, जाँदैन।
त्यही भएर मैले सोध्नु खोजेको कि घरको फाइनेन्स चाहिँ कसले, हजुरले म्यानेज गर्नुहुन्छ कि परिवार अनुसार सबैको आफ्नो आफ्नो बुझाइ हुन्छ?
At the end of the day परिवार खुसी हुनु पऱ्यो होइन, जे भए पनि त्यो अल्टिमेटली त्यो हो। अनि प्रायःको खुसी नै हुन्छ गर्दाखेरि त्यो हामीले त्यो भनिदिन सक्छौँ, तर अल्टिमेटली डिसिजन त इन्डिभिजुअल पर्सनकै हुन्छ।
टाइम कस
अनि प्लेटफर्मदेखि लिएर अरू चाहिँ सबै हामीसँग छ।
ए, अनि उनीहरूको अब जस्तै केही चिजहरू आफूलाई चाहिएकै छैन भने त्यसै इन्ट्रेस्टै देखाउन्न गर्नुपर्छ भनेर त वरि देखाइदियो भने बल्ल मान्छे इन्ट्रेस्ट।
त्यसको मान्छेहरू अहिले एकदम त्यो।
अब तपाईँ कम्पनी सुरु यो मिमिक ग्रुपमा इन्भल्भ हुनुहुन्छ होइन, त्योभन्दा अगाडि त आर्मीमा हुनुहुँदो रहेछ।
हजुर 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 हजुर
मलाई एकदमै सोध्न मन लाग्यो, भित्रबाट सोध्न मन लाग्यो कि आर्मीमा बसिरहेको मान्छेलाई कसरी बिजनेसको आइडिया भयो भनेर खास सोध्न मन लागेको थियो कि खास घर चाहिँ कहाँ हो हजुरको, त्यहाँबाट सुरु गर।
ओके। घर चाहिँ मेरो तनहुँ दमौली हो। दमौलीमा मैले एसएलसीसम्म पास गरेँ। अनि एसएलसी पास गरेर म पोखरा गएर पढेँ। पोखराको वेस्टर्न रिजन क्याम्पस भन्छ, त्यो इन्जिनियरिङ क्याम्पस हो। त्यहाँनिर आइई गर्दै थिएँ। अब हजुर, सिभिल इन्जिनियरिङमा आइई गर्दै थिएँ।
सिभिलमा गर्नु होइन? त्यतिखेर सिभिल मात्रै हुन्थ्यो कि मेकानिकल नै हुन्थ्यो आइमा?
त्यहाँ आइईमा अरू थुप्रै थियो, मेकानिकल थियो, इलेक्ट्रोनिक्स थियो, अटोमोबाइल थियो, सिभिल थियो। अनि धेरैजना चाहिँ सिभिलमा आउँथ्यो त्यतिखेर।
भनेपछि यो आजभन्दा 25 वर्ष अगाडि यो कुरा अलमोस्ट,
2001तिरको कुरा भनेपछि 24-25 वर्ष भयो।
भनेपछि 22-23 वर्ष भयो।
हजुर हजुर, त्यस्तै भयो। हजुर हजुर।
ए अनि
अब पोखरा त कस्तो छ भने पोखराको माहौल चाहिँ धेरै जसो लाउरे हुने, भर्ती हुने खालको माहौल छ होइन, तपाईँलाई कतिको थाहा छ।
होइन, थाहा छ मलाई।
अब म त्यहाँ आफै पढ्नु गएको भएर म पढेँ पनि होइन, इन्जिनियरिङ क्याम्पस पढेँ पनि, वरिपरि बस्ने साथीहरू पनि सबै अब लाउरे ब्याकग्राउन्डको होइन, जो पनि लाउरे हुन जाने खालकोहरू। अनि लक्किली कस्तो भयो भने मेरो क्लासमेट एकजना अमृत थापा भन्ने थियो, ऊ पनि एकदम लाउरे हुन चाहने। अनि उसले आफैले मलाई पुस गरेको नै उसले नै हो क्या, किनभने म त्यतिखेर चस्मा लाउँथेँ। अनि चस्मा लाउनेले चाहिँ त्यतिखेर अब भर्ती हुन पाउँथेन। अनि मलाई चाहिँ त्यति साह्रो त्यतातिर ट्विस्ट भइसकेको थिएन, म लाउरे हुन्छु भन्नेतिर थिएन।
हो
अनि उसले चाहिँ के गर्यो भने गएर फर्म लिएर आइसकेछ। फेरि पेन्सन क्याम्प, त्यो जुन पोखराको क्याम्प छ नि, दिपनिर छ नजिकै, हाम्रो कलेजबाट त त्यो 15 मिनटको बाटो हो।
ए त्यो दिपनेरी त वाकेबल जस्तै हो त।
हजुर हजुर। अनि उसले फर्म लिएर आयो, फर्म लिएर आएर त्यहाँ तल्लोपट्टि सानो अक्षरमा के लेखेको रहेछ भने यो पालिबाट चाहिँ चस्मा लगाएकोले नि पाउँछ भन्ने लेखिरहेको रहेछ क्या।
ए अँ
अनि उसले त्यो पिकअप गर्यो, ओ कमल हेर त, यो चस्मा लगाएकोले पनि पाउँछ यार, तैँले पनि पाउँछस्, तैँले भरिदिएमा के जान्छ, फर्म भरेर पठाइदिउँ न भनेर उसले आफैले फेरि फोटोकपी गरेर होइन फर्महरू पनि आफैले भरेर अनि बुझाइदिएको।
त्यो फर्मलाई
बुझाइदिए पछाडि हुन्छ पाउँछ भनेर भन्यो।
ए
ओके let's try भनेर त्यहाँबाट बिस्तारै ट्राई गर्दै गएको। म चाहिँ थ्रु हुँदै आएँ, मेरो साथी चाहिँ फेरि फर्स्टबाट थ्रु नै भएन क्या अनलक्किली।
बिचरा।
अनि थ्रु हुँदै आएर अनि
तर उसको नै आफ्नै डेस्टिनेसन थियो होला, त्यही भएर आफ्नो आफ्नो होइन डेस्टिनीले कता डोर्याउँछ।
एक्ज्याक्टली हो। अनि उसले नै अहिले राम्रो गरिरहेको छ, अस्ट्रेलियामा छ होइन, उसले इन्जिनियरिङ पास गरेर।
तर as a big push for you होइन,
Yes, he is the one who actually push me towards this त्यो आर्मीकोतिर चाहिँ क्या।
Thank you भन्नुपर्छ है।
एकदम एकदम thank you भन्छु म, जहिले पनि एप्रिसिएट गरिरहेको हुन्छु होइन। अहिले हामी जस नबोलेको त निकै भइसक्यो, तर अब I know where is, त्यो हामी फेसबुकतिर कता कता अब झलक झुलुक भइरहेको हुन्छ।
अब तर अब यस्तो भेट भएर कुरा गरेपछि त्यही पुरानै जोनमा पुगिन्छ होइन।
हजुर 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 हजुर,
त्यो साथीहरूको त मिठास भनेकै त्यही हो कि होइन?
एकदम एकदम हजुर हजुर,
तपाईँ जुन ठाउँमा छोड्नुभयो नि 10 वर्षपछि त्यहीँबाट कनेक्ट भइन्छ कि होइन, नयाँ ठाउँबाट कनेक्ट भइन्न, त्यही भएर।
एक्ज्याक्टली, हजुर हजुर।
अनि
जस्ट आर्मीको लाइफ चाहिँ हजुर त्यही टाइममा भर्ती भयो।
अनि भर्ती हुनुभयो होइन? अँ अँ
सेकेन्ड इयर थर्ड इयर कुर्नु परेन, कति मान्छेको स्टोरी सुनिन्छ होइन।
उता पढाइ पनि भ्याउनु भयो
पढाइ भ्याइएन, 1.5 इयर गर्दै थिएँ, 3 इयर्सको कोर्स हो।
त्यतिकै छ।
अनि त्यतिखेर छोडेर आउनुपर्ने भयो।
ए
यदि यता नभएको भए चाहिँ मलाई अलिकति गाह्रो हुन्थ्यो, किनभने कति पढाइहरू मैले छुट्याइसकेको थिएँ क्या।
हो।
सो लक्किली अब फर्स्ट टाइमै भएर आयो, अनि त्यहाँबाट चाहिँ अब आर्मी लाइफ सुरु भयो भनौँ न।
कस्तो रहेछ इन जेनरल? अब जस्तै तपाईँ उहाँ छोडेर सिधै युके आउनुभयो कि कतै ट्रेनिङ गर्नुभयो? अब धेरै जसो अरू देशमा पनि गएर ट्रेनिङ गर्छन् नि।
होइन, फर्स्ट मन्थ चाहिँ हामी पोखरामै बितायौँ। पोखरामा हाम्रो त्यो बेसिक ड्रिलहरूदेखि लिएर त्यो प्र्याक्टिसहरू पोखरामा भयो। अनि मेन ट्रेनिङ त हाम्रो यहाँ युकेमा आइसके पछाडि।
ए कहाँ कहाँ थियो? यही अल्डरसटकै वरिपरि थियो कि?
होइन, हामी चाहिँ क्याट्रिक ग्यारिजन भन्ने योर्कसायरमा पर्छ, सिधै नेपालबाट
ए अँ, सिधै उहीँ ल्यान्ड हुनुभयो योर्कसायरमै?
होइन, हामी यहाँ हिद्रोमा ल्यान्ड भयौँ। हिद्रोबाट अनि 5 घन्टा 6 घन्टा ड्राइभ गरेर त्यहाँ हामी जस
ए कस्तो थियो ठ्याक्कै तपाईँ अब जस्तै त्यहाँबाट फ्लाइट लिनुभयो, अब सायद आर्मीको ड्रेसमा त हुनुहुन्थेन होला उहाँबाट फ्लाइ गर्दाखेरि?
फ्लाइ गर्दाखेरि हामीलाई त्यो एउटा मफ्ती भन्ने ड्रेस थियो।
ए कस्तो कस्तो खालको ड्रेस थियो?
त्यो चाहिँ एउटा स्कुल ड्रेस जस्तो लाग्छ मलाई चाहिँ अहिले यसो सम्झिँदाखेरि।
ए ओके, होस्टल जानु लाग्यो जस्तो ड्रेस।
हजुर हजुर, त्यो ब्राउन ट्राउजर्स, ब्ल्याक सुज अनि सेतो सर्ट अनि एउटा टाई थियो।
अँ कतिजना हुनुहुन्थ्यो? पक्कै पनि चार्टर फ्लाइट होला।
हामी टोटल 230जना थियौँ, तर हामीलाई दुई ग्रुपमा लिएर आएको थियो।
ए ओके,
एउटा ग्रुप चाहिँ 2-3 दिन अगाडि आयो, हामी अलिक पछाडि आएको। चार्टर चाहिँ गरेको होइन जस्तो लाग्यो, तर कमर्सियल फ्लाइट नै हो, तर एउटै फ्लाइटमा हामी त्यस्तै 150 त्यस्तोजना जस्तो थियौँ।
कमर्सियल फ्लाइटै हो। ओके, त्यही त। अनि भनेपछि के थियो हिथ्रोमा झर्ने बित्तिकै एउटा तपाईँको त्यो हुन्छ नि सोचाइ, केही याद छ तपाईँलाई? I know it's long time.
अब हिथ्रोमा झर्ने बित्तिकै मलाई चाहिँ के थियो भने युकेको एउटा सोचाइ हुन्छ नि नेपालमा बस्दाखेरि एकदम झिलिमिली सहरदेखि लिएर अब त्यहाँ गएपछि एभ्रिथिङ राम्रो हुन्छ भन्ने एउटा त्यो एक्सपेक्टेसन हुन्छ नि, त्यो एक्सपेक्टेसन चाहिँ एकैछिनमा त्यो क्रम्बलिङ डाउन भएर आयो क्या।
High sky बिल्डिङ्सहरू। होइन, त्यस्तो केही देखिन्न नि है?
त्यो पनि देखिएन। प्लस जनवरीमा आएको भएर यस्तो जाडो कि अब हामी दमौली पोखरा बस्दाखेरि आइस भन्ने कुरा कहिले पनि देख्थेन नि त, हिउँ भन्ने कुरा देख्दै देख्दैन, हिउँ परिरहेको। फेरि त्यतिखेर त्यति साह्रो अर्गनाइज थिएन क्या त्यो हिथ्रो एयरपोर्ट पनि। हामी टर्मिनल 3मा झरेको, अनि निस्किने बित्तिकै हामी बाहिरै कुर्नु पर्ने भयो क्या। फेरि बस आउन 4-5 घन्टा लाग्यो।
ए चिसो।
बाहिर चिसोमा त्यो आइस परिरहेको बेलामा अब बाहिर कुर्दाखेरि यति चिसो भयो कि 5 घन्टा चिसोमा बस्दाखेरि मलाई त ओहो एकदम जस गाह्रो गाह्रो फिलिङ भएको थियो त्यतिखेर।
त्यही त, अब कम्प्लिटली डिफ्रेन्ट फिलिङ भयो नि त होइन?
हजुर हजुर
एउटा तपाईँको मेन्टल्ली तपाईँ डिफ्रेन्ट डिफ्रेन्ट एटमोस्फियरमा हुनुहुन्थ्यो, वेदरले पनि त्यसरी नै होइन हिट गरिरहेको थियो है।
हजुर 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 हजुर।
अनि कस्तो थियो ओभरअल ट्रेनिङ त्यस्तो भनौँ न, कतिको टफ थियो, के थियो,
ओभरअल ट्रेनिङ मलाई चाहिँ अलिअलि टफ नै लाग्यो अनेस्टली भन्नुपर्दाखेरि होइन।
कति पुसअप गर्नुहुन्थ्यो एक दिनमा, त्यस्तो केही थियो अलि सम्झिन लायक?
पुसअप अब हामीलाई ट्रेनिङमा भनेर पुसअप चाहिँ हुन्थेन, तर गुरुजीहरूले चाहिँ यसो कहिले हाँसो ठट्टामा होइन, कहिले चाहिँ पनिसमेन्टकै तरिकाले ल ओइ 100 पुसअप गर्दा भनेर भन्नुहुन्थ्यो होइन।
त्यो इजी हुन्थ्यो?
त्यो सुरु सुरुमा त हुन्थेन, त्यो ट्रेनिङ गर्दै गइसके पछाडि पछि भयो होइन। तर सुरु सुरुमा त कहाँ अब 20-25 गर्ने बित्तिकै थाक्ने, अनि त्यहाँबाट गुरुजीले कराउने होइन, गर्दाखेरि जस सुरुमा त गाह्रै हुन्थ्यो।
नेपाली नै हुनुहुन्थ्यो इन्स्ट्रक्टर?
हजुर, इन्स्ट्रक्टर सबै नेपाली नै हुनुहुन्थ्यो।
त्यो भएर सजिलो भयो होइन, नेपाली माहौलै भयो।
हजुर हजुर हजुर।
के गोर्खा ग्रुप भन्छ कि के के छ त्यसको आफ्नै टिपिकल नाम होला नि?
हाम्रो त्यतिखेर गोर्खा कम्पनी भन्थ्यो, अनि हामी एज अ ग्रुप होल आर्मीलाई नै गोर्खा ब्रिटिस आर्मी भन्छ।
अँ त्यही त।
अनि हजुर त्यहाँ ट्रेनिङ गर्ने बेलामा पनि गोर्खा कम्पनी, यो कम्पनी चाहिँ सबै गोर्खाको हो भनेर, अनि सबै अब माथि अफिसरदेखि लिएर कमान्डिङ अफिसर मात्रै एकजना गोरा हुनुहुन्थ्यो, त्यो बाहेक मुनिको सबै अफिसरहरू, कमान्डरहरूदेखि लिएर इन्स्ट्रक्टरहरूदेखि लिएर सेक्सन कमान्डरदेखि लिएर सबै नेपाली हो।
त्यही त। त्यो तपाईँले सोच्नु भएको थिएन होला होइन? अब जस्तै त वेस्टर्न रिजनल क्याम्पसमा पढ्दाखेरि कुनै दिन म आर्मीमा भर्ती, ब्रिटिस आर्मीमा भर्ती भएर अब योर्कसायरको त्यो चिसोमा गएर ट्रेनिङ गर्छु भन्ने दिमागमा कुनै कुनामा पनि थिएन होला।
हजुर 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 हजुर। त्यस्तो त मेरो कुनै कुनै कुनामा नै थिएन, किनभने मैले अघि भनिहालेँ नि, चस्मा लगाएको पनि थिएँ। मेरो मोर इन्क्लाइन चाहिँ टुवर्ड्स त्यो त्यसलाई क्लियर गर्ने, आइई क्लियर गर्ने, आइई क्लियर गरेर।
एकाडेमिकमै हुन्छु भन्ने थियो।
हजुर, त्यसमा चाहिँ मलाई एकदम फुल कन्फिडेन्स थियो फेरि। अनि त्यसपछि म बिई चाहिँ डेफिनेटली पढ्छु, बिई पढेर इन्जिनियरिङ भएपछि त एटलिस्ट नेपालमा त्यतिखेर मजाले अँ त्यो थियो।
सिभिलको राम्रो मार्केट अहिले पनि छ, त्यतिखेर त झन् एकदमै ल इन्जिनियर भएर सिभिल पढेको भनेपछि त्यसको छुट्टै एउटा सोसियल स्टाटस थियो होइन, स्टाटसको भन्ने जस्तो थियो त्यतिखेर।
हजुर, ओ ओ ओ हजुर हजुर
अहिले त कमन भयो त्यतिखेर, किनभने हामी एउटै एउटै उमेरको भएर I can relate that.
हजुर। जस त्यसले गर्दाखेरि, सरी,
तपाईँ कहिले फर्किनु भयो यहाँ, भनौँ नेपाल चाहिँ कहिले जानु पाउनुभयो यहाँ आएपछि एज अ ब्रिटिस आर्मी?
यहाँ आएपछि हामीलाई चाहिँ 2 इयर्स पछाडि, ट्रेनिङ एक वर्ष भयो होइन, अनि एक वर्ष पछाडि चाहिँ हाम्रो त्यहाँबाट बल्ल पल्टनमा पठाउँछ क्या। त्यो त ट्रेनिङ मात्रै हो, 230जना एकै ठाउँमा ट्रेनिङ गर्छ। अनि त्यस पछाडि आफ्नो आफ्नो युनिटमा गइसके पछाडि युनिटमा एक वर्ष बसेर, एक वर्ष ट्रेनिङ, एक वर्ष युनिट सके पछाडि चाहिँ हामीलाई एक महिना नेपाल जान त्यो टाइम थियो। दुई
त्यो अब त्यो पहिले अब जस्तै तपाईँ भनौँ न अब म 2-3 महिनापछि नेपाल जाँदैछु भन्दाखेरि प्रिपरेसन त एकदम एक्साइटिङ प्रिपरेसन थियो होला होइन त्यतिखेर?
हजुर, ओहो, त्यतिखेर त त्यो आकाशमा उडेको त्यो चरा जस्तो नि हो।
त्यही त।
अझ पहिला चाहिँ के थियो भने 3 वर्ष पछाडि मात्रै जान पाउँछौ भनेर भन्थे क्या। एकदम ब्लक त्यो छुट्टीहरूमा, ठुल्ठुलो छुट्टीमा मात्रै पाउँछ भन्थ्यो। तर हाम्रो पालाबाट चाहिँ होइन, एक वर्षको एक महिना चाहिँ जान पाउँछ, फ्लेक्सिबल भयो, अनि एक महिना जान पाउँछ अरे भन्दाखेरि चाहिँ हाम्रो साथीहरू सबैजना एकदम खुसी क्या।
अलि फ्लेक्सिबल भयो।
जस
के थियो मम्मी बुवाको रियाक्सन कस्तो थियो तपाईँ ब्रिटिस आर्मीमा भर्ती भएँ भन्दा? कि पहिले थाहा थियो कि तपाईँले भइसकेपछि बल्ल भन्नुभयो कि के गर्नुभयो?
अनि अब नेपालमा प्राय आफ्नो छोराछोरीहरू के गरिरहेछ भन्ने कुरो बाबुआमालाई थाहा पनि हुन्छ होइन।
चासो भइरहेको छ।
अनि फेरि हाम्रो त एउटा प्रोसेस हुन्छ, त्यो भर्ती हुनको लागि त 4-5 महिनाको प्रोसेस हो। त्यो प्रोसेसहरू पास हुँदै
एप्रुभल पनि चाहिन्छ होला, मम्मी बुवाको एप्रुभल पनि चाहिन्छ, चाहिँदैन?
त्यो त चाहिँदैन, तर अब त्यो प्रोसेस हुँदै जाँदाखेरि ए उसले यो प्रोसेसबाट थ्रु भएर यहाँ गयो अरे भन्ने कुरा त गाउँभरि नै हल्ला हुन्छ त्यो।
हो।
अनि त्यो हल्ला हुँदा हुँदा अब पोखरा छिर्नु भनेको चाहिँ लास्ट स्टेज हो क्या। अनि लास्ट स्टेजमा छिर्दाखेरि चाहिँ प्रायः मान्छेहरूले एकदम धेरै हाई होप गर्छ क्या।
ए ओके।
अनि त्यस्तै मेरो अब फ्यामिलीको पनि एकदम ठुलो होप थियो। अनि वरिपरि सबैजनालाई थाहा थियो कि म त्यहाँनिर भित्र छु भनेर। अनि फेरि भित्रबाट हामीले कन्ट्याक्ट गर्न चाहिँ मिल्थेन एकैचोटि।
ए ओके, वान वे ट्राफिक जस्तो।
यदि अब बाहिर निस्क्यो भने चाहिँ ए यो भएन भनेर थाहा, सिधै थाहा भयो। यदि केही न्युज आएको छैन भने चाहिँ स्टिल भित्र छ, स्टिल हुँदैछ भन्ने कुरा त्यो हुन्थ्यो। गर्दाखेरि वान्स भइसके पछाडि चाहिँ थाहा भयो।
ए ओके,
थाहा हुँदाखेरि
भनेपछि ओभरअल अब त्यतिखेर ब्रिटिस आर्मीमा भर्ती हुनु भनेको एक हिसाबले तपाईँको केरियर पनि एकदमै भनौँ न थाहा भएको केरियर हुने भयो होइन। अब यसले गरेर राम्रो गर्छ, अब त्यो भ्याएर आएपछि एक किसिमको फाइनेन्सियली पनि सपोर्ट हुने भयो होइन।
हजुर हजुर,
अब पे पनि राम्रो हुने कम्पेयर टु नेपाल होइन, अनि पेन्सन पनि राम्रो, त्यो सबैले गर्दाखेरि चाहिँ ल अब यसको फ्युचर चाहिँ सेट भयो भन्ने खालको एक किसिमको बुझाइ हुन्थ्यो कि त्यतिखेर होइन।
हजुर हजुर, ओ ओ ओ
अब अहिलेको फाइनेन्सियल स्टाटस र त्यतिखेरको फरक छ, महँगाइ सबै गर्दा।
ओ
तर नेपाल आर्मी अथवा इन्डियन आर्मीभन्दा ब्रिटिस आर्मी चाहिँ अलिकति रहनसहन रमाइलो होइन, विदेश युके जस्तो ठाउँमा आएर काम गर्न पाउने, अनि त्यसपछि पेन्सन पनि राम्रो भन्ने बुझाइ थियो कि।
ओ। फर्स्ट एन्ड फरमोस्ट त अब कतिले त्यो एक्सेप्ट पनि गर्छ, कतिले गर्दैन पनि होइन। त्यो फर्स्ट त पैसा नै हो होइन, एउटा फाइनेन्स नै हो सबसे मोटी त्यही हो।
एउटा मोटिभ फ्याक्टर भनेको त्यही नै भयो।
त्यस पछाडि बल्ल अब अरू अपर्च्युनिटीहरू आउँछ होइन। अब युकेमा आएर काम गर्नु भनेको, यहाँ आएर हाम्रो यहाँको सिटिजनसिप पाउनु भनेको अब त्यो एउटा बिगेस्ट अपर्च्युनिटी हो नि त।
हो,
जस म चाहिँ त्यसरी हेर्छु।
ठिकै हो। तपाईँ अफगानिस्तान जानुभयो कि जानु भएन यहाँबाट? त्यस्तो त्यो त्यतिखेर 2000तिरै होला होइन, अफगानिस्तानको एउटा उसमा चाहिँ ब्रिटिस आर्मी पनि पठाउने भन्ने
हजुर, 2003-4तिरबाट सुरु भएको हो, 2011-12तिर सकियो।
सुरु भएको। तपाईँ जानु पऱ्यो कि परेन त्यतिखेर?
म अफगानिस्तान पनि गएँ, म इराक पनि गएँ।
ए भनेपछि हजुरसँग सबैतिरको एक्सपिरियन्स रहेछ होइन।
हजुर हजुर, त्यहाँ जस गएर आइयो।
त्यही त, त्यसको I think अब त्यो चिजलाई अहिले कुरा नगरौँ होइन, किनभने हाम्रो खास यो पोडकास्टको मोटिभ चाहिँ अलिकति तपाईँ बिजनेसतिर अथवा फाइनेन्सतिर कसरी बिजनेसको आइडिया भयो त्यतातिर ढल्क्यौँ।
हजुर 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 हजुर,
मेबी त्यो चाहिँ नेक्स्ट टाइमलाई छोडौँला होइन।
हुन्छ हुन्छ। त्यो यसको अब यसको कुरा गर्ने, आर्मीको कुरा गर्ने हो भने त हामी रात दिन मजाले कुरा गर्दै गर्ने, मजा सकिँदै सकिँदैन।
तर सो फार भेरी इन्ट्रेस्टिङ है। होइन त्यसको लागि अझ हजुरसँग मिल्ने साथी कोही भएर अनि दुईजनासँग बसेर कुरा गर्नु पायो भने फेरि त्यसको अर्कै झलक हुन्छ कि होइन।
हजुर हजुर, एकदम। अब म होइन, मेरो आर्मीको साथीहरूसँग भेट्यो भने त्यो मेसिङ भन्ने हुन्छ क्या, मेसिङ खाँदै गफ गऱ्यो भने त्यो कहिले पनि सकिने क्या। अझ ट्रेनिङमा सँगै बिताएकोहरूको सँग बसेर कुरा गर्नुपर्छ है। त्यो ट्रेनिङ 9 महिनाको ट्रेनिङमा त झन् यति अविस्मरणीय क्षणहरू हुन्छ नि, यति धेरै छ, त्यो कहिले पनि पुरानो पनि हुँदैन त्यो, अनि कहिले पनि सकिँदा पनि सकिँदैन त्यो कुरा गरेर।
ओभरअल तपाईँलाई ब्रिटिस आर्मीको एक्सपिरियन्सले के सिकाए जस्तो लाग्छ?
मलाई चाहिँ एउटा चाहिँ डिसिप्लिन डेफिनेटली हो, अनि एउटा रिजिलियन्स।
त्यसलाई अलिकति हामी सबैलाई साधारण बुझ्ने भाषामा अलिकति भन्दै।
हजुर, अब डिसिप्लिन भन्दाखेरि म एउटा नर्मल साधारण फ्यामिलीको मान्छे होइन, म होस्टेल पनि बसिनँ नेपालमा हुँदाखेरि। होस्टेलमा बसेको भए पनि बिहान उठ्ने डिसिप्लिन, बेलुका सुत्ने डिसिप्लिन हुन्थ्यो होइन। मसँग त्यो डिसिप्लिन नै थिएन। अब कतिखेर खाने, कतिखेर सुत्ने, अब घरमा परिवारले ल आएर खा भने खाने, अब कतिखेर बिहान उठ्ने, त्यो खालको मेरो डिसिप्लिन नै थिएन, एकदम बेसिक डिसिप्लिन। त्यो बेसिक डिसिप्लिनदेखि लिएर होइन, अब आर्मी भनेको 100,000को एउटा अर्गनाइजेसन हो। त्यो अर्गनाइजेसनमा आफू एउटा सानो एउटा पार्ट मात्रै हो, आफू त एउटा पिउसो मात्रै हो नि त, आफ्नो एउटा रोल खेल्ने हो। तर कसरी खेल्ने त्यो रोल भन्दाखेरि त्यो के अरे त्यो डिसिप्लिनबाट आउँछ नि त। डिसिप्लिन सबै पास हुँदै आएर आफ्नो आफ्नो रोल हुन्छ, आफ्नो आफ्नो डिसिप्लिन हुन्छ।
एउटा वर्कफ्लो हुने भयो, एउटा टाइम म्यानेजमेन्ट हुने भयो होइन।
गर्दाखेरि अब जस्तो त्यत्रो बिग स्केलको एउटा अर्गनाइजेसन होइन, कतै गएर फाइट खेल्नु पर्दाखेरि अब अफगानिस्तान इराक गएको कुराको मैले गरेँ होइन, त्यहाँ गएर अब फाइट खेल्दाखेरि त्यो डिसिप्लिन छैन, त्यो अन्डरस्ट्यान्डिङ छैन भने त एकअर्कामा आफैमा हानाहान हुन्छ नि त।
एउटा इन्टिग्रिटीको पनि कुरा आउँछ होइन, सबै चिज हुने भयो त्यसमा।
हो, त्यसले गर्दाखेरि सबसे मेन त डिसिप्लिन हो। आफ्नो एउटा एरिया अफ रेस्पोन्सिबिलिटी, आफ्नो के अरे गर्नु खोजेको कामहरू के हो त्यो सबै बुझेर त्यसलाई डिसिप्लिन तरिकाले लिएर हिँड्यो भने अनि सबै आफूले गर्छ, आफ्नो एउटा ग्रुप सानो ग्रुपले गर्छ, अनि ठुल्ठुलो गर्दाखेरि ठुलो ग्रुपले एउटा डिसिप्लिन तरिकाले गयो भने त्यो वार जित्ने, त्यो ब्याटलहरू जित्ने एउटा सम्भावना हुन्छ। गर्दाखेरि त्यो डिसिप्लिन सिकाएँ होइन। अनि त्यही डिसिप्लिन मैले अब जुनै लाइफको जुनै स्टेजमा चलाएँ भने पनि सानो सानो मैले चाहेको कुराहरू चाहिँ पोसिबल हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले त्यो सिकेँ।
ठिकै हो। अब तपाईँले भनौँ न, अब मेरो बुझाइमा चाहिँ म त आर्मीमा छैन, थिइनँ, तर कुराहरू सुन्दाखेरि चाहिँ जस आर्मीको मान्छेहरू चाहिँ एउटा डिसिप्लिनमा, अब जस्तै भनौँ न सबै चिज टाइममा गर्नुपर्छ, अथवा लागेको कुरा अब भनौँ कुनै चिज तपाईँ गर्दै हुनुहुन्छ भने त्यसलाई फुल फोकसको साथ गर्नुपर्छ भन्ने चाहिँ धेरैको बुझाइ छ कि।
हजुर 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 हजुर
हामी चाहिँ अलिकति सानो कुराले डिस्ट्र्याक्ट हुन्छौँ एज अ सिभिलियन, तर आर्मीमा अलिकति गएर आएको मान्छे चाहिँ केही चिज गर्दैछ भने त्यसलाई चाहिँ एउटा वर्कआउट गरेर एउटा प्लानिङमा गएर टाइम म्यानेज गरेर होइन, म यो ठाउँमा यो टाइममा पुग्छु, एउटा गोल सेट गरेर भनौँ न, फोकस भएर हिँड्ने जस्तो लाग्छ।
हजुर हजुर।
अलिकति त्यही नै होला डिफ्रेन्स इन जेनरल एभरेजमा हेर्दाखेरि।
आर्मीमा चाहिँ अब त्यो त आफूले नचाहे पनि माथिबाट त्यो डिसिप्लिन मेन्टेन गरिदिन्छ क्या, त्यो जबरजस्ती गर्नै पर्ने हुन्छ क्या एउटा सिस्टमले गर्दाखेरि।
एउटा सिस्टमले गर्दाखेरि तपाईँ बाइन्ड हुनुहुन्छ,
त्यसले गर्दाखेरि सजिलो बनाउँछ। अब यदि आफूले चाहियो भने त सिभिलियन लाइफमा पनि त्यो डिसिप्लिन त गर्न सकिन्छ होइन।
तर गाह्रो छ नि त, अरू चिजले डिस्ट्र्याक्ट गर्छ।
त्यो माथिबाट आउँदैन होइन, माथिबाट त्यो गर्नै पर्छ भन्ने खालको एउटा हुँदैन, त्यसले गर्दाखेरि अलिकति डिस्ट्र्याक्सन हुनसक्छ होइन, नत्र गर्न सक्यो भने त बाहिर गर्न सकिन्छ।
अनि भनेपछि अब तपाईँलाई पेन्सन आउनुभयो, म भोलि पेन्सनबाट निस्किँदैछु भन्ने तपाईँलाई जुन बेला त्यो फेजमा हुनुहुन्थ्यो, के थियो त्यसमा त्यतिखेर तपाईँको दिमागमा?
हजुर
कति त अब जबै कन्टिन्यू गर्थे होइन, you still can be in the army होइन, पेन्सनको त फेज भए पनि कि त्यहाँबाट आउटै हुनुपर्थ्यो, के थियो?
हजुर हजुर। अनि त्यस पछाडि फेरि आर्मीकै च्यानलहरू हुन्छ अर्को होइन, जस्तो एमपिजिएस भन्ने हुन्छ, अनि अर्को एउटा जस समथिङ छ, जस आर्मीकै च्यानलहरू हुन्छ। If you want to we can continue in that.
त्यहीँ Affiliate भएर इन्भल्भ भन्नु।
Yes, त्यो गर्न मिल्छ। तर मेरो केसमा के भयो भने म 2003मा जोइन भएर म 2013मा निस्केको हो, 10 इयर्स पछाडि निस्केको।
10 वर्ष।
त्यतिखेर चाहिँ त्यो के अरे रिडन्डेन्सी भन्ने थियो क्या, tranche 1, tranche 2, tranche 3, tranche 4। अनि म चाहिँ ट्रान्च 2को रिडन्डेन्सी प्याकेजमा म त्यतिखेर निस्केको हो। अनि त्यो निस्किनुभन्दा अगाडि चाहिँ I was already prepared. मैले चाहिँ किताबहरू एकदम धेरै पढ्थेँ, जस्तो बिजनेसको किताबहरूदेखि लिएर आफूलाई कसरी डेभलप गर्ने कुराहरूदेखि लिएर त्योहरू पढिरहेको हुन्थ्यो। 2013मा I was more or less ready जस्तो भइसकेको थिएँ क्या बाहिर आउनुको लागि।
म बाहिर गए पनि केही गर्छु भन्ने हिसाबले तपाईँ रेडी हुनुहुन्थ्यो।
यस, एकदम रेडी थिएँ। त्यसले गर्दाखेरि मलाई त्यस्तो साह्रो गाह्रो फिलिङ चाहिँ भएन। अब प्रायः मान्छेहरू चाहिँ मेरै साथीहरू कतिजना निस्किने बेलामा ला अब यो पनि कोर्स गर्छु, यो पनि कोर्स गर्छु भनेर 1-2 वर्षसम्म एकदम अत्तालेर हिँडिराख्ने होइन।
कति कोर्सहरू गर्ने, तर त्यो कोर्सहरू आफूलाई रेलेभेन्ट छ कि छैन, अब त्यो रेलेभेन्ट नभएको कोर्सहरू पनि गरेर समयहरू बिताइरहेको त्यस्तो हुन्थ्यो। मैले चाहिँ त्यो केही गरेन, किनभने मसँग त एउटा क्ल्यारिटी थियो नि त, this is what I'm going to do, मलाई अरू चाहिँदैन भनेर त्यो क्ल्यारिटी भएको भएर।
तर तपाईँ त्यतिखेर कति एजै त यसो हेर्दाखेरि 30 वर्ष जति हुनुहुन्थ्यो हाराहारी,
27, 28 थिएँ म आर्मीबाट निस्किने बेलामा।
लेट ट्वेन्टिज।
हजुर,
त्यो बेला त्यो लेभलको रियलाइजेसन भनेको आर्मीले सिकाएको होला होइन?
आर्मीले पनि यस they help me होइन, तर more than that I pushed myself जस्तो लाग्छ मलाई चाहिँ, मेरो आफ्नो एउटा अन्डरस्ट्यान्डिङमा है। किनभने 2008-9तिरबाट मैले किताबहरू पढ्न सुरु गरेको। अनि
कुनै याद छ तपाईँलाई अलिकति यो किताबले चाहिँ मलाई अलिकति डिफ्रेन्ट फिल गरायो अथवा मलाई रियलाइज गर्यो भन्ने त्यस्तो कुनै याद छ किताबको नाम?
यस, मेरो अहिलेसम्मको एकदम बेस्ट किताब चाहिँ Seven Habits of Highly Effective People भन्ने, त्यो मैले तिन चारचोटि पढेँ होइन। त्योभन्दा अगाडि सुरु गर्ने किताबहरू त थुप्रै थियो, तर त्यो किताबहरू पढ्दै जाँदाखेरि रेकमेन्ड गर्दै आउँछ नि किताबले नि, किताब रेकमेन्ड गर्दै आउँछ।
त्यो हो, गर्छ गर्छ।
अनि त्यो पढ्दाखेरि चाहिँ होल मेरो पर्सपेक्टिभ नै चेन्ज भयो क्या। आफ्नो पर्सनल आफूलाई कसरी हेर्नुपर्छ, मेरो पर्सनालिटी के हो, मेरो विकनेस के छ, मेरो स्ट्रेन्थ के छ, त्यसलाई मैले कसरी चलाउने, प्लस अरू मान्छेको चाहिँ एटिच्युडहरूदेखि लिएर अरू मान्छेको पर्सनालिटीहरू कस्तो छ, के छ, अनि उनीहरूलाई आफ्नो बनाउन के गर्नुपर्छ भन्ने खालको कुराहरू चाहिँ त्यो किताबबाट मैले एकदम धेरै सिकेँ।
त्यतिखेर अब तपाईँ भर्खर चाहिँ आर्मीबाट आएपछि भनौँ न अब बाहिर पब्लिकमा त्यत्रो 10 वर्ष त आर्मीमा बिताउनु भयो, त्यहाँ त्यसको आफ्नै एउटा छुट्टै इन्भाइरोमेन्ट थियो, छुट्टै बुझाइ थियो होइन, त्यहाँभित्र बस्दाखेरि छुट्टै भोगाइ थियो।
हजुर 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 हजुर।
बाहिर पब्लिकमा आएपछि कस्तो थियो तपाईँको बुझाइ पब्लिकसँगको, भनौँ न आर्मीलाई छोडेर पब्लिकमा आएपछि अब हुन्छ नि आफ्नो फ्यामिलीले तपाईँलाई यो यस्तै हो अथवा तपाईँको आफ्नो छुट्टै बुझाइ थियो कि केही थियो त्यस्तो चिजहरू सोसाइटीलाई हेर्ने तरिका?
सोसाइटीमा चाहिँ सोसाइटीको मान्छेहरूलाई चाहिँ अलिकति गाह्रो थियो, स्पेसली आर्मीभित्र भएकोहरूलाई चाहिँ। अब आर्मी बाहेक अरू बाहिर केही पनि छैन भन्ने खालको सोचाइ हुन्थ्यो होइन। तर मेरो केसमा चाहिँ मैले चाहिँ के सोच्थेँ भने अब आर्मीभित्र 1 लाखजना मात्रै मान्छे छ, including whole British Army, not only Gorkha Army मात्रै होइन कि। अनि युकेमा 60-70 मिलियन मान्छे छ। अब 60-70 मिलियन मान्छेमा सबैजना आर्मी त होइन नि त।
होइन होइन।
उनीहरू बाँचिरहेछ, खाइरहेछ, उस्तै पऱ्यो हामीले भन्दा राम्रो लाइफ बिताइरहेछ। कसरी पोसिबल छ त त्यो? There must be something हामीले पनि गर्न सकिन्छ, किन अब आर्मीमा मात्रै हामी रिलाइ हुने भन्ने खालको मलाई चाहिँ त्यो सोचाइ आउँथ्यो कि। I think that helped me a lot होइन, सिभिलमा ट्रान्जिसन हुँदाखेरि। अनि सजिलो पनि भयो मलाई।
त्यही त बुझाइ तपाईँको पहिल्यैबाट एकदमै प्रिपेयर भएर म निस्केबाट यो यो चिजहरू फलो गर्छु भन्ने खालको एक किसिमको क्ल्यारिटी रहेछ होइन, त्यसले गर्दाखेरि अलि ट्रान्जिसन सजिलो भयो।
हजुर हजुर हजुर। मलाई त्यो त्यसमा अब क्ल्यारिटी केमा थियो भने मसँग ड्राइभिङको लाइसेन्स छ, मसँग एक्सपिरियन्स पनि छ, म कन्फिडेन्ट पनि छु त्यसमा, मलाई केही पनि चाहिँदैन। म स्टार्टिङमा चाहिँ म ड्राइभिङबाट गर्छु, एटलिस्ट आफ्नो एउटा बिल तिर्न पऱ्यो होइन, अनि परिवार पाल्न पऱ्यो, त्यसको लागि चाहिँ म ड्राइभिङहरू गर्छु।
ओके, पे
तर त्यो चाहिँ एउटा स्टार्टिङ मात्रै हो। तर मेरो मेन गोल त म बिजनेसमै जान्छु भन्ने खालको थियो। तर कति कुरा चाहिँ एजमा एज, अनि कति कुरा चाहिँ फेरि आफूले एउटा रियलाइजेसन पनि रहेछ।
अब
कति कुराहरू त्यो एज गएर पनि रियलाइज आउँदैन नि मान्छेहरूको, स्टिल 40-50sतिर पनि उनीहरू घमण्डी, स्टिल त्यो एरोगेन्सी त्यस्तो भइरहेको हुन्छ। अनि मलाई चाहिँ जुन त्यो किताबहरू पढेदेखि लिएर आफूलाई त्यो ट्रान्जिसन गर्ने कोसिस गरेँ नि, त्यहाँबाट नै धेरै त्यो चेन्ज भएको जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि हजुरको एरोगेन्सी पनि क्यालकुलेटिभ भयो होइन, यसले कतिको फाइदा गर्छ यसले कतिको गर्दैन भन्ने हिसाबले सोच, होइन होइन नम्बरमा नसोचे पनि।
होइन त्यतिखेर त त्यो स्टेजमा त म त्यस्तो छु भनेर थाहै हुँदैन नि आफूलाई त, म त बेस्ट हो जस्तो फिलिङ हुँदो रहेछ अहिले आएर हेर्दाखेरि चाहिँ। तर त्यो जुन आफूले कोसिस गर्दै आइसके पछाडि त्यो चेन्ज पनि भएको थाहा पाउँदैन क्या, बिस्तारै त्यो एकदम सटल लेभलमा चेन्ज हुँदै आउँछ होइन। अनि 5 इयर्स 10 इयर्स पछाडि बल्ल अहिले आएर यसो हेर्दा यस एक्चुली यस्तो थिएँ म, यतिखेर यस्तो पो रहेछु म, अनि यहाँनिर म यस्तो भएँ, अनि यहाँ चेन्ज भएँ भनेर त्यो रियलाइज आउँदो रहेछ क्या।
I was different होइन। कुनै कुनै यस्तो इन्सिडेन्ट छ तपाईँ एकदमै एरोगेन्ट भएको अनि भनौँ न 5-10 वर्षपछि रियलाइज भएर सरी भनेको कसैलाई त्यस्तो केही छ? सरी नभन्नु ला यो चिज मैले नगरे भए हुन्थ्यो भन्ने त्यस्तो केही छ?
हजुर, मलाई चाहिँ के हुन्थ्यो भने म भनेको नेपालबाट होइन 40-50 हजारजनामा छानिएर 230जनामा परेर आएको मान्छे म, I'm something special, म समथिङ राम्रो हो भन्ने खालको त्यो चाहिँ हुन्थ्यो होइन।
हो,
अनि त्यसले गर्दाखेरि मलाई कति कुराहरू अब जस्तो यहाँबाट नेपाल जाँदाखेरि पनि, त्यो छुट्टी जाँदाखेरि पनि मलाई त्यो खालको स्टिल आइरहेको हुन्थ्यो कि त्यो गर्दाखेरि अरू मान्छेहरूलाई पनि गर्न गर्न मन नलाग्ने हुन्छ नि नेपालीमा भन्दाखेरि, त्यस्तो खालको फिलिङहरू चाहिँ आउँथ्यो कि त्यतिखेर। अनि अहिले आएर यसो हेर्दाखेरि चाहिँ ओहो, त्यो चाहिँ नगर्नुपर्ने रहेछ मैले जस्तो लाग्छ अहिले चाहिँ।
म डिफ्रेन्ट हो भन्ने फिल हुन्थ्यो त्यतिखेर।
त्यतिखेर डेफिनेटली हुन्थ्यो।
अहिले चाहिँ अब त्यो नभए नि हुन्थ्यो होइन, I was like any other person भने जस्तो फिल हुन्छ होइन।
अँ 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 हो, त्यो चाहिँ हुन्छ अहिले।
त्यो भनेको सेल्फ अवेर जस्तो लाग्यो होइन, अहिले चाहिँ मोर अवेर भएर होइन।
हजुर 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 हजुर।
अल्टिमेटली I think यो चिज पनि अब जस्तै भनौँ न 20 वर्ष हुँदा, 30 वर्ष हुँदा, 40 वर्ष हुँदा, प्रत्येक 10 वर्षमा तपाईँको पर्सपेक्टिभ, त्यही चिजलाई हेर्ने पर्सपेक्टिभ चेन्ज हुँदै जस्तो लाग्छ कि मलाई।
त्यो टाइम फ्याक्टरले पनि yes, it does make difference होइन। 30-40 पुग्दाखेरि त्यो पर्सपेक्टिभ डेफिनेटली चेन्ज हुन्छ। तर मोर देन that मेरो आफ्नो अन्डरस्ट्यान्डिङमा चाहिँ आफूले कोसिस चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। जति कोसिस गर्यो अझ मोर छिटो चेन्ज हुन्छ अनि धेरै चेन्ज हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यही त। अब यो बिजनेसको आइडिया चाहिँ कहाँबाट आयो तपाईँलाई? आर्मीको मान्छेलाई बिजनेसको आइडिया भनेको it's quite interesting.
हजुर, अब बिजनेसको आइडिया चाहिँ मलाई पहिल्यैदेखि बिजनेस चाहिँ गर्नुपर्छ भन्ने चाहिँ लागिरहेको हुन्थ्यो होइन। तर मैले चाहिँ I'm not ready, म त्यो रेडी नभइकन म जम्प गर्दिनँ भन्ने त्यो चाहिँ फिलिङ हुन्थ्यो। त्यसले गर्दाखेरि मैले धेरै कुराहरू लर्न गर्दै गएँ, धेरै कुराहरू कोसिस गर्दै गएँ। म वर्ल्ड टुर पनि गएँ होइन, 6 महिना 7 महिना जस्तो म ट्राभलिङ, हजुर, सबै अलमोस्ट 35 कन्ट्रिजहरूमा घुमेर पनि हिँडेँ।
ट्राभलै गर्नु।
आफूले एकदम पुस गरेँ आफूलाई। मैले क्लबहरू खोलेँ, नन प्रफिट अर्गनाइजेसनहरू खोलेँ। त्यहाँबाट सबै मलाई के आयो भने एक्चुली बिजनेस भनेको चाहिँ हामीले पैसा कमाउनुको लागि गर्ने होइन रहेछ, कुनै एउटा समाजमा भएको एउटा प्रब्लमलाई सल्भ गर्नुपर्ने रहेछ। अनि त्यो गर्दाखेरि चाहिँ बिजनेस आफै अब राम्रो पनि हुँदै जान्छ अनि पैसा भन्ने कुरा फ्लो पनि बिस्तारै हुँदै आउने रहेछ भन्ने कुरा थाहा भयो। रादर देन म अहिले बिजनेस गर्छु, म भोलि नै अब पैसा कमाउँछु, म मिलियनर हुन्छु, पैसा मोटिभ भएन मेरो लागि।
भनेपछि पैसा मोटिभ भएन बिजनेसको लागि। ठिकै हो।
मेरो लागि चाहिँ अब कम्युनिटीमा what is the problem in community that I am able to solve भन्नेतिर म खोज्न सुरु गरेँ क्या। अब त्यो गर्दै जाँदाखेरि मैले के भेट्टाएँ भने म आफू ड्राइभर भएको भएर जति पनि म कम्पनीमा काम गर्दै हिँडेँ होइन, उनीहरूलाई जहिले पनि ड्राइभर सर्टेज हुने।
ए
अब ड्राइभरले कहिले अब सिक हानिदिने होइन, अब हाम्रो वाइडर कम्युनिटी ब्रिटिस कम्युनिटीमा अलिकति त्यो त्यस्तो खालको भइरहेको हुन्छ नि त इजिली।
इजी छ नि।
अनि होलिडे जाँदाखेरि उनीहरूले ड्राइभर नपाउने त्यो हुने। अनि जहिले पनि उनीहरूले मलाई सोध्ने, कमलतिरमा कोही छ ड्राइभरहरू, यसो खोज्दैन मलाई भनेर भन्थ्यो। अनि हाम्रो नेपाली कम्युनिटीमा फेरि कतिजना दाजुभाइहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ एमपिजिएस भन्ने एउटा सेक्टर हुनुहुन्छ क्या, त्यहाँ चाहिँ 4 दिन अन 4 दिन अफ हुन्छ।
ए
4 दिन अफ भएको बेलामा अनि ओहो यार 4 दिन अफ भएको बेलामा यसो कतै पकेट मनी गर्न पाए नि हुन्थ्यो नि यार भनिहाल, भइ हुन्थ्यो नि यत्तिकै बस्नुभन्दा भनिहालेँ।
साइड हसल केही भए हुन्थ्यो
त्यो मैले भेटाइराख्ने। अनि यसो सोच्दाखेरि एक्चुली एउटा बिजनेस खोलेर, एउटा प्लेटफर्म खोलेर सो that सबैजनाले साइनअप, ड्राइभरहरूले यहाँ साइनअप गर्न सकोस्, अनि बिजनेस कम्युनिटीमा चाहिँ म गएर,
भनेपछि तपाईँ you just bridging the gap.
yes, that was my first business, त्यो रिक्रुटमेन्ट एजेन्सी एउटा त्यो के अरे, यस यता नि प्रब्लम, यस यस यस, त्यो गर्दाखेरि एकदम सक्सेस भयो क्या।
भनेपछि you see the problem होइन, यता नि प्रब्लम छ, यता नि प्रब्लम छ, अनि जस्ट कनेक्टिङ the bridge होइन। हो।
सक्सेस कसरी भन्दाखेरि अब बिजनेस कम्युनिटी, अब हाम्रो नेपाली के अरे कम्युनिटी भनेको त एकदम टाइट कम्युनिटी हो। ए कमलले यस्तो खोलेछ अरे, ल त्यो साइनअप गऱ्यो भने यसो पार्ट टाइम पाउँछ अरे भनेर घरै आउनुभयो उहाँहरू होइन। त्यो साइडतिर मलाई प्रब्लमै भएन। अब यता यस यस, अनि यतापट्टि अब बिजनेस कम्युनिटीमा चाहिँ अब पहिला आफूले गरेको कम्पनीहरूमा मैले डाइरेक्ट एप्रोच गरेँ, उनीहरूसँग त मेरो रिलेसनसिप राम्रो थियो त्यहाँ त,
माउथ टु माउथ हुने भयो यसमा। एउटा क्रेडिबल भएर बस्नुभएको थियो तपाईँ।
यस, त्यहाँबाट त मलाई ड्राइभरहरू डेफिनेटली माग्नुहुन्थ्यो होइन। बिस्तारै बिस्तारै त्यहाँनिर सप्लाई गर्दै गएँ, अनि बिस्तारै अनि अरू अरू कम्युनिटीतिर अरू अरू बिजनेसहरू एक्सपान्ड गर्दै गएँ।
भनेपछि अहिले त्यो बिजनेस कति भयो हजुरले चलाइरहेको? थुप्रै भयो, राम्रै छ त्यसको फ्लो?
त्यो 5 वर्ष भइसक्यो, एकदम राम्रो छ त्यो। अब त्योबाट पनि ट्रान्जिसन भएर हामी अहिले आफ्नै ट्रकहरू छ, आफ्नै भ्यानहरू छ होइन, त्योहरू पनि गरिरहेको हुन्छौँ। तर रिक्रुटमेन्ट चाहिँ ड्राइभर कम्पनीहरू छ, यसरी मगाइरहेको हुन्छ, हाम्रो ड्राइभरहरू गइरहनुहुन्छ।
पक्कै पनि अब तपाईँले जुन गरिरहेको बिजनेस अरूले पनि देखिरह होला, अरू कम्युनिटी अथवा भनौँ न अरू डिफ्रेन्ट, अब यहीँको ब्रिटिस हुनसक्छ अथवा कोही अरू डिफ्रेन्ट डायस्पोराको मान्छेहरूले पनि गरिरह होला।
हजुर हजुर हजुर।
अनि यसो सरसर्ती हेर्दा obviously they are the competitor for you होइन। अनि के चिजले गर्दाखेरि तपाईँको बिजनेस चले जस्तो लाग्छ? यसो सरसर्ती त्यो इभ्यालुएसन हुन्छ कि हुँदैन?
मैले चाहिँ कसरी हेर्छु भने I don't compete with any other people or business, I compete with myself. किनभने त्यो एउटै सेक्टरको बिजनेस हो होइन, जस्तो रिक्रुटमेन्ट एजेन्सी ड्राइभरहरूकै छ अरे, तर अब उनीहरूले चलाउने तरिका, उनीहरूको आफ्नो भ्यालुज के छ, बिजनेसको भ्यालुज के छ, पर्सनल भ्यालुजहरू के छ, पर्सनल क्वालिटिज के छ, मलाई चाहिँ बिजनेस त्यसमा फरक पर्छ जस्तो लाग्छ क्या। It's the same business, तर चलाउने मान्छे को छ, कस्तो छ, उसले कसरी चलाइरहेको छ, त्यसमा फरक पर्छ जस्तो लाग्छ।
कुन मोटिभले चलाइरहेको
हजुर, अब जस्तो मेरो केसमा होइन, I was always trying to help हाम्रो नेपाली कम्युनिटीको लागि। उनीहरूलाई जे सजिलो हुन्छ मैले त्यही क्रिएट गरिरहेको हुन्थेँ। उनीहरूलाई केही प्रब्लम आयो भने मैले सल्भ गरिदिन्थेँ। यता बिजनेस कम्युनिटीमा अब उनीहरूलाई पनि सक्दो उनीहरूको सजिलो बनाइदिन्थेँ। त्यो गर्दाखेरि they wanted to do business with me more and more. अब यता नेपाली कम्युनिटी पनि ए कमलकोमा गयो भने यस्तो गर्छ, उस्तो गर्छ, यस्तो, अनि त्यो आफै त्यो रिपल एफेक्ट पर्दै जाँदो रहेछ क्या।
भनेपछि ट्रस्ट बिल्ड गर्नुभयो दुइटै साइडबाट होइन, दुइटै एन्टिटीलाई जोडेर तपाईँले ट्रस्ट एकदम मजाले ट्रस्ट बिल्ड गर्नुभयो नि त।
हजुर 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 अँ हजुर हजुर।
त्यसले गर्दा नै हो। सुरुमा यो बिजनेस सुरु गर्दाखेरि चाहिँ फन्डिङ कतिको इम्पोर्टेन्ट रहेछ खास बुटस्ट्र्याप गर्दाखेरि?
फन्डिङ डिपेन्ड अन, हजुर, फन्डिङ डिपेन्ड अन कस्तो बिजनेस थियो हुन्छ।
अब हजुरकै केसलाई लिउँ न,
मेरो केसमा फन्डिङ थिएन, किनभने there is no funding needed, it's just you need a good internet, maybe phone or computer. त्यति भनेको त खासै ठुलो फन्डिङ होइन नि त।
ठुलो भएन,
अनि त्यो बिजनेस रेजिस्टर गर्नको लागि अनि अरू सानसानो त्यो प्रिन्टर यताको लागि त खासै ठुलो फन्डिङ होइन त्यो।
ठुलो ठुलो फन्ड चाहिएन,
मेरोमा चाहिँ मेन चाहिँ त्यतिखेर ऊ खोज्ने, के अरे कम्पनीहरू खोज्ने अनि मान्छे खोज्ने, lots of talking, lots of phone कलहरू त्यो थियो गर्दाखेरि।
एउटा पर्सनल रिलेसनसिपै भयो यसमा, सबभन्दा ठुलो फ्याक्टरै त्यही भयो नि होइन।
हजुर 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 हजुर
अनि अब तपाईँले 5, 6, 7 वर्षै भयो चलाएको होइन, 6-7 वर्ष केही त्यस्तो च्यालेन्ज आइरहेको थियो अहिले?
हजुर हजुर।
अब लास्टको 6-7 वर्षमा केही त्यस्तो अब यो भनौँ न बिजनेसमा केही हडलहरू छ तपाईँले देखे?
अनि च्यालेन्जेस त challenges every minute every second challenges भइरहेको हुन्छ होइन।
होइन त्यो त छ, तर अब अलिकति सरसर्ती समराइज गर्दाखेरि यो चाहिँ अलि ठुलो भयो, यसलाई अलि टाइम लाग्यो है मलाई यसलाई क्र्याक गर्नलाई भन्ने त्यस्तो केही छ?
हजुर हजुर। त्यो छ। अब जस्तो अघि मैले सुरुमा भनिहालेँ होइन, सुरुको बिजनेस गर्दाखेरि त त्यति साह्रो फन्डिङ चाहिएन, तर जब एक्सपान्ड हुँदै जान्छ नि, बाहिरबाट हेर्दाखेरि एकदम ठुलो देखिन्छ, तर जति ठुलो हुँदै गयो त्यति एउटा क्यास फ्लो प्रब्लम हुँदो रहेछ क्या। त्यतिखेर अब 1-2 थाउजन्डको प्रब्लम हुन्थ्यो भने जति ठुलो हुँदै गयो अब 50,000 100,000को त्यस्तो खालको प्रब्लम हुँदो रहेछ क्या।
त्यो अन्त
अनि कहिले कहिले चाहिँ त्यो सर्टेन टाइममा त्यो क्यास फ्लो भएन भने होल बिजनेसै बन्द हुने खालको सिचुएसन पनि आउँदो रहेछ क्या। अनि कति सिचुएसनमा चाहिँ त्यो क्यास फ्लोले गर्दाखेरि अलिकति अप्ठ्यारोहरू चाहिँ आएको थियो, तर I managed होइन। अब यताउता दायाँ बायाँ खोजेर एउटा कुरा अब हाम्रो नेपालीमा के राम्रो हुन्छ भने एउटा टाइट कम्युनिटी हुन्छ, एउटाले एउटालाई हेल्प गरिरहेको हुन्छ, त्यो हेल्प लिनको लागि एकदम सजिलो हुन्छ।
हेल्प गरेर हुन्छ।
गर्दाखेरि मलाई त्यो एकदम सजिलो भएको भएर I went through all that problems, तर प्रब्लम चाहिँ आएको चाहिँ थियो अनि आइ पनि रहन्छ।
अब यस्तो चिजमा ब्याङ्कहरूसँग लोन लिने अथवा बफर मनीको लागि त्यस्तो केही छैन फेसिलिटीहरू यहाँको ब्रिटिस ब्याङ्कहरूसँग?
अनि त्यो त डेफिनेटली हुन्छ होइन। अब डिपेन्डेन्ट त्यो पनि अब सिचुएसन हेरेर नै हुन्छ। कति ठाउँमा अब हामीले लोन लिइसकेको पनि छौँ, मैले कति ठाउँमा लिइसकेको छु होइन, पर्सनली पनि लिएको छु, बिजनेसबाट पनि लिएको छु। अब कहिले कहिले त्यो लोनको क्यापासिटी पनि कटिसकेको हुन्छ क्या, त्योबाट पनि फेरि स्ट्रेस हुन्छ।
I see, okay.
गर्दाखेरि स्टिल फेरि प्रब्लम आयो नि त। अनि
भनेपछि अब जस्तै यो चाहिँ तपाईँको बिजनेस बिस्तारै एक्सपान्ड हुने गयो, त्यसपछि अब त्यो भनौँ न भल्युममा काम गर्दाखेरि कहिलेकाहीँ त्यो हडलहरू आउँछ।
हजुर हजुर हजुर।
त्योभन्दा बाहेक अरू के छ फाइनेन्सियल हडल बाहेक अरू कुनै त्यस्तो?
अरू चाहिँ कहिले कहिले कस्तो हुन्छ भने एउटा एक्सपेक्टेसन हुन्छ नि, कहिले कहिले ओभर एक्सपेक्टेसन गरिँदो रहेछ क्या, कन्फिडेन्ट ओभर कन्फिडेन्ट भनौँ। अब यो टार्गेट यो हो, यो डेफिनेटली यति मिट नभए नि यति मिट हुन्छ भन्ने खालको एउटा
अप्पर र लोवर थ्रेसहोल्ड होइन?
त्यो थ्रेसहोल्ड पनि कहिले कहिले कुरा नबुझिकन क्रिएट हुँदो रहेछ क्या। अनि त्यो क्रिएट गरिसके पछाडि अब त्यो अनुसार त मुभ हुनु पऱ्यो, अब इन्भेस्ट पनि गर्नु पऱ्यो, त्यो अनुसार अब सबै कुराहरू एउटा लाइनमा राखेर जानु पऱ्यो नि त। जाँदाखेरि त्यो थ्रेसहोल्ड मिट नगर्दाखेरि चाहिँ अलिअलि स्ट्रेस चाहिँ हुँदो रहेछ। त्यो पनि भएको छ, नभएको होइन होइन, त्योहरू पनि भएको छ, तर फेरि I manage to get through them.
अनि यो खास यो अब भन्न त अब सबैले यहाँ युकेमा बिजनेस गरेका छैनन्, तर अब जस्तै तपाईँले भनौँ न एउटा आफूले देखिरहेको प्रब्लमलाई सल्भ गरेर त्यसलाई बिजनेसमा एउटा राम्रो हिसाबले चलाउँदै हुनुहुन्छ।
हजुर हजुर हजुर
यो फ्लोमा चाहिँ कति भनौँ न बाहिरबाट हेर्दा अब अहिले जति कुरा गर्दा जति सजिलो तरिकाले भन्नुभयो नि, obviously there are so many hurdles you have to go through होइन।
हजुर हजुर। डेफिनेटली।
अब सरस्वती नयाँ अब जस्तै हामी जस्तो अथवा भर्खर आएको भाइ बहिनीहरूले उनीहरूले अब बिजनेस गर्छु भनेर भन्दाखेरि चाहिँ के चिज सो यो चिजहरू चाहिँ ध्यानमा राख्यो भने it would be easier भन्ने केही त्यस्तो छ तपाईँको लिस्टमा, तपाईँले देखेको यो प्रब्लमहरू चाहिँ सुरुमै ट्याकल गर है, अथवा यो चिजहरूलाई सुरुमै हेर, अनि त्यसपछि अरू चिजहरू त बिस्तारै अब गर्दै जाँदा हुन्छ भने त्यस्तो केही छ बिजनेस सुरु गर्नको लागि?
हजुर हजुर। बिजनेस सुरु गर्नुको लागि चाहिँ अब कन्सेप्ट त आफ्नो आफ्नो हुन्छ, आइडियाहरू हुन्छ होइन। मेन चाहिँ business is not only about money अनि आइडिया। कति मान्छेले त्यो भन्छ त, आइडिया चाहिन्छ यार बिजनेस गर्नुको लागि भन्छ, कतिले चाहिँ होइन पैसा चाहिन्छ यार बिजनेस गर्नुको लागि भन्छ होइन।
हो यो
तर more than that, the important thing is your personality, your value, your attitude. तपाईँसँग त्यो एटिच्युड छैन भने, attitude towards other people, attitude towards होइन कुनै प्रब्लमको सल्भ गर्ने त्यो एटिच्युडहरू छैन भने चाहिँ तपाईँले मिलियन पाउन्ड इन्भेस्ट गर्नुहोस्, तपाईँको आइडिया एकदम त्यो खतरा होस् होइन, अरूको के अरे एप्पल नै खाने खालको आइडिया होस्, it doesn't make any difference. त्यो कहिले पनि सक्सेस हुँदैन। It's you, business is you.
भनेपछि ड्राइभिङ फोर्स चाहियो।
ड्राइभिङ फोर्स चाहियो। ड्राइभिङ फोर्स पनि त्यो कसरी ड्राइभ गरिरहेको छ, त्यो कुन क्वालिटीले ड्राइभ गरिरहेको छ, भित्रको क्वालिटी चाहियो क्या, पोजिटिभ क्वालिटीहरू चाहियो। त्यहाँ एरोगेन्सी हुनु भएन, कसैलाई अब नराम्रो भन्ने खालको एटिच्युड हुनु भएन। पोजिटिभ एटिच्युडले ड्राइभ गरेर गयो भने यो दुइटा आफै ब्यालेन्स भएर आउँछ।
जस्तै मानौँ मसँग बिजनेस आइडिया छ, मसँग अलिकति पैसा पनि छ, बिजनेस आइडिया पनि छ, अनि मलाई के लाग्छ भने मसँग त्यो स्किल पनि होला, बिजनेस ड्राइभ गर्ने स्किल नै होला भनेर मैले सोचेर सुरु गरेँ भने कसरी आफूलाई सेल्फ इभ्यालुएट कसरी गर्ने कि अब यो आइडियाले काम गर्छ अथवा त्यो त गरेपछि थाहा हुने हो, तर कति कुरामा it's to late होइन, अब पैसा पनि इन्भेस्ट गरेको छ, टाइम पनि इन्भेस्ट गरेको छ, त्योभन्दा यो चिजहरू चाहिँ पहिल्यै विचार गऱ्यो भने चाहिँ अलिकति आफूलाई क्रस चेक के केही त्यस्तो चिजहरू छ अब चेक एन्ड ब्यालेन्सको लागि?
हजुर हजुर। अब कति कुराहरू चाहिँ कति मैले आफूले पर्सनली देखेको चाहिँ स्किल छ अनि एभ्रिथिङ छ होइन, तर कहिले पनि बिजनेस चलाएको छैन भने, फर इक्जाम्पल अब एउटा सेफकै कुरा गरौँ न, अब एकदम राम्रो सेफ छ होइन, ऊ सेफले नै एउटा रेस्टुरेन्ट धानिरहेको छ होइन, उसले खाना बनाउँछ, उसले म्यानेज गर्छ, उसले सबै गर्छ। अब त्यही सेफले होइन मैले गर्दाखेरि बिजनेस रन भइरहेको छ, म उता गएर म आफ्नै खोल्छु भनेर भन्यो भने त्यो सेफ उता गएर गऱ्यो भने उसँग त्यो म्यानेज गर्ने खाना बनाउने तरिका स्किलहरू छ नि त, तर बिजनेस गर्ने स्किल छैन नि। They are completely different different thing के। एउटा स्किल सेट,
र एउटा पर्टिकुलर स्किल
एउटा बिजनेस रन गर्ने skill set, they are completely different. हामी के भ्रममा पर्छौँ भने मसँग सबै कुरा गरिरहेको छु, म यो भयो भने म बिजनेस चलाउँछु भन्ने भ्रममा पर्छ क्या। त्यो हुने बित्तिकै यताको स्किल सेट छैन भने चाहिँ it's not easy. यताको स्किल सेट भनेको एकदम डिफ्रेन्ट स्किल सेट हो।
त्यो फेरि एउटै स्किल भएन कि होइन, you should have multiple होइन, मल्टी डाइमेन्सनको स्किल हुनु पऱ्यो होइन, तपाईँको ह्युमन रिसोर्सबाट लिएर फेसिलिटी होइन, एउटा फेसिलिटी अथवा भनौँ सप्लाई चेन what ever होइन,
भएन भएन भएन। अँ ओ ओ अँ ओ एक्ज्याक्टली। अँ अँ अनि त्यो अब कति फोन गर्नुपर्ने हुन्छ, एचएमआरसीसँग डिल गर्नु पऱ्यो, यता एकाउन्टेन्टसँग डिल गर्नु पऱ्यो, कति त्यो पेपर वर्कहरू हुन्छ, कहिले कहिले यति पेपर वर्कहरू हुन्छ कि त्यो सबै अब सबै मिलाउनै पऱ्यो। त्यो कुराहरू गर्न सक्नु पऱ्यो कि अब एउटा सेफले, खाना बनाउने सेफले त्यो पनि गर्न सक्नु पऱ्यो क्या,
सबै चिजमा हात हाल्नु पऱ्यो है।
हात हाल्नु पऱ्यो।
अनि अब जस्तै यो कम्पनी बिजनेस रन गर्दाखेरि चाहिँ पहिला अलिकति रन गरेर हेरौँ, त्यसपछि अलिअलि पैसाको अथवा रेभेन्यू आउनु थालेपछि बल्ल कम्पनी रेजिस्टर गरौँ भनेर कतिको पनि त्यस्तो सोचाइ हुन्छ, के भन्नुहुन्छ त्यस्तो मान्छेहरूलाई?
हजुर।
कि पहिल्यै दर्ता गरेर एकदमै फुल फेजमा जानुपर्छ कि होइन पहिला बिस्तारै एउटा बिजनेसको आइडिया निकाल, त्यसलाई चाहिँ अलिकति प्रोटोटाइपिङ गर, अनि त्यसपछि अलि ट्रायल गर, अनि त्यसपछि ल अब यसले चाहिँ मोर ट्र्याक्सन आउँछ भनेपछि अनि बल्ल कम्पनी दर्ता गरेर सुरु गर भन्नुहुन्छ, के भन्नुहुन्छ तपाईँ यस्तोमा?
अनि कम्पनी दर्ता गर्दा नगर्दा त्यो त फरक परेन होइन, त्यो जम्मा 50 पाउन्ड लाग्छ अहिले दर्ता गर्नको लागि। दर्ता गऱ्यो भने अलिकति एडभान्टेज हुन्छ, दर्ता गरेन भने अब अलिकति आफ्नो पर्सनल्ली जान्छ, त्यति मात्रै फरक हो होइन। यदि अब आफ्नो काम गरेन भने पछि त्यो दर्ता गरेको पनि बन्द गर्न त मिल्छ, त्यो कुनै ठुलो कुरो होइन।
नेपाल जस्तो गाह्रो छैन नि त यहाँ त होइन, यहाँ त
छैन छैन। अँ अँ मोर देन that, अब बिजनेस सुरु गर्नको लागि चाहिँ you have to start somewhere. त्यो स्टार्ट नगरिकन हामीलाई थाहै हुँदैन। जस्तो हामी त्यो पानीमा छिर्नको लागि पानीमा छिरेपछि मात्रै त्यो पानी कतिको चिसो छ, कतिको गहिरो छ, कतिको अब स्विमिङ खेल्न सकिन्छ, सकिने ठाउँ हो कि होइन भने थाहा हुन्छ नि त। त्यस्तै गरेर आफ्नो आइडिया कन्सेप्टहरू चाहिँ युटिलाइज गर्नै पर्छ, सुरु गर्नै पर्छ। अब म अलिकति पैसा कमाउँछु, अलिकति जोगाउँछु अनि गर्छु भन्न थाल्यो भने चाहिँ 35-40 पुगेको त्यो थाहै हुँदैन। अझ जति यङ भयो त्यति के अरे सजिलो हुन्छ, किनभने हामी यङ हुँदाखेरि मिस्टेक गरे पनि we still have time 23, 24तिरबाट सुरु गऱ्यो भने रिस्क लिने टाइम हुन्छ।
रिस्क लिने टाइम बढी हुन्छ हामीसँग।
हामी स्टेप चाल्यो भने, केही काम गरेन भने त्यसलाई बन्द गरेर हामी अर्कोमा जान सक्छौँ। हामी एक्सपिरियन्स लियौँ नि त त्यो यङ एजमा। अनि विदिन 30 इयर्ससम्म हामीले त्यसरी एक्सपिरियन्स गर्दै गयो भने 30 इयर्स पछाडि हामीले एउटा बाटो थाहा पाइसकेको हुन्छ कि this is what works, this doesn't work भन्ने थाहा हुन्छ।
एउटा रियलाइजेसन हुन्छ।
त्यहाँबाट अनि 30, 35, 32, 33बाट अनि एउटा बाटो लिएर गयो भने that is the biggest step.
त्यसै त अब 40-45मा बिजनेस गर्छु भन्ने त गाह्रो भएन भने।
होइन, मैले डिस्करेज गर्नु खोजेको होइन, there is never too late। तर जति छिटो सुरु गर्न सक्यो त्यति हाम्रो एनर्जी हुन्छ हामीसँग, त्यही एकदम त्यो एनर्जी हुन्छ अनि त्यो मोटिभेसन हुन्छ, गर्न सकिन्छ, सक्सेसफुल हुने चान्सेस धेरै हुन्छ भन्न मात्रै खोजेको होइन। तर 40-50 गएर पनि हामीले गर्न सकिन्छ, तर
ठिकै हो। अलिकति टफ छ होइन?
अलिकति जस्तो अब त्यतिखेरसम्म हाम्रो फ्यामिली भइसकेको हुन्छ, एउटा स्टेबल भइसकेको हुन्छ, घर हुन्छ, अनि फ्यामिलीले पनि होइन अब किन गर्ने, ठिकै छ, अब छोराछोरी हुर्किन लागिसक्यो, हामी एउटा सानो काम गरेर पनि हामी त सकिहाल्छौँ नि भन्ने खालको मेन्टालिटी जान सक्छ।
डिस्ट्र्याक्सनहरू बढी हुन्छ होइन?
डिस्ट्राक्सन बढी हुन्छ। अब कहिले नेपाल जानु पर्ने, फेरि बाबुआमा बुढाबुढी भइसकेको हुन्छ, त्योहरूले गर्दाखेरि अलिकति डिस्ट्राक्सन हुनसक्छ।
भनेपछि राइट टाइम भनेको त्यही अब भनौँ 30को प्लस माइनस होइन, अब 25 पछि चाहिँ
हजुर, त्यतिखेरसम्म चाहिँ हामी रियलाइज भइसकेको हुनु पऱ्यो कि this is what I'm going to do भनेर क्या।
अब यो चिज भन्ने हो भने त नेपालतिरको अहिलेको सिचुएसन हेर्ने हो भने त 25 छ, हामी बाउकै पैसाले पढिरहेको हुन्छौँ होइन।
हो नि, 25सम्म,
त्यो भनेपछि त अब त्यो 5 वर्षमा त कहाँ रियलाइज हुन त एकदमै
25, 26मा अहिले यहाँ युकेमा आइरहेको कति छ नि त नेपालीहरू, एउटा भाँडा पनि नमाजिकन आइरहेको छ क्या। तपाईँलाई पनि थाहा, अब कति थाहा छ होला होइन।
थाहा छ, थाहा छ।
यहाँ आएर अब भाँडा माझ्नु पऱ्यो भने अब सानो मन गरेर बस्नेहरू पनि छ क्या।
अनि यो अब बिजनेस सुरु गर्दाखेरि चाहिँ अब जस्तै भनौँ न यहीँ हुर्केको अथवा हामी त एज ए इमिग्रेन्ट भयौँ होइन, इमिग्रेन्टलाई कतिको च्यालेन्ज हुन्छ जस्तो लाग्छ तपाईँ यहीँ अब जन्मेर हुर्केको भन्दा, कि फरक पर्दैन बिजनेसको लागि?
हजुर हजुर हजुर। बिजनेसको लागि खासै फरक पर्दैन, आफूसँग त्यो एउटा राम्रो स्ट्राटेजी छ, राम्रो आइडिया छ भने मेन चाहिँ आफूसँग भ्यालुज हो होइन।
फरक पर्दैन।
हामी नेपालमै जन्मेको हुर्केको भए पनि आफूसँग त्यो राम्रो भ्यालु छ भने that is what matters most के। अनि यहाँ अहिले
कम्युनिकेसनले कतिको फरक पार्छ? अब जस्तै भनौँ न नेपालबाट आउने अब धेरैको त हामीलाई चाहिँ इङ्ग्लिस जहिले पनि सेकेन्ड ल्याङ्ग्वेज भयो।
अनि कम्युनिकेसनले फरक पार्छ होइन, त्यसले कति कुराहरूमा अलिकति हामीलाई अप्ठ्यारो पनि बनाउनु छ, तर हामी आफै बोल्नु पर्दैन नि त। If you have got really good idea, business राम्रोसँग गर्दै गयो भने you can hire someone who is born here के। मैले सुरुमा त्यही गरेको नि त।
ए ओके।
मैले त्यो जुन रिक्रुटमेन्ट एजेन्सीमा होइन, सुरुमा त म आफैले फोन गर्थेँ त्यो ड्राइभिङ कम्पनीहरूलाई। फोन गर्दाखेरि कतिले त अब ढ्याम्मै फोन पनि राखिदियो होइन, त्यो मेरो टोन सुनेर होला, कति रिजेक्टहरू पनि भयो नि त, त्यो नभएको होइन।
त्यो नै आफ्नो
तर मैले के रियलाइज गरेँ भने if I can pay someone to call this, there is a solution भनेर मैले अनि यहीँको एकजना फान भन्ने थियो एकजना गोरेनी होइन, स्टिल हामी इन्टचमै छौँ, अनि उसले सुरु गरिदिएको।
to do this. भनेपछि सबै चिज आफैले ह्यान्डल गर्नु पर्दैन, you can delegate है।
गर्नुपर्छ भन्ने छैन, यस त्यो अप्सनहरू हामीले जे पनि प्रब्लम छ नि, त्यो एउटा ल्याङ्ग्वेज पनि त प्रब्लम हो नि त हाम्रो लागि।
ल्याङ्ग्वेज हाम्रो लागि प्रब्लमै भएन।
तर we have got solution for that हो। त्यो एज अ इन्टरप्रेनर अथवा एज अ बिजनेस गर्न चाह्यो भने चाहिँ त्योहरू हेर्न सक्नु पऱ्यो क्या। अनि अहिले हामीले हेर्ने हो भने अब जति पनि यहाँ सक्सेसफुल बिजनेसम्यानहरू छ, धनधनीहरू छ, त्यो सबै बाहिरबाट आएको छ त। अनि अब इन्डियनहरू, पाकिस्तानहरू, इजरायलतिरबाट आएकोहरू उनीहरू छ नि त होइन र?
मैले हिजो एउटा न्युज हेरिरहेको थिएँ कि लन्डनमा टोटल प्रपर्टीको ओनरहरू
हजुर हजुर,
इन्डियन ओभरटुक ब्रिटिस रे कि प्रपर्टी ओनरसिपमा।
त्यही त नि, हो नि
त्यो भनेको त इमेजिन गर्नु न लन्डन यसरी नै कत्रो छ त्यसमा।
हो नि। अब 10-15 मिलियन छ त्यहाँनिर पपुलेसन मात्रै होइन, मेबी अब प्रपर्टी नै अब 2-3 मिलियन, 3 मिलियन कति होला प्रपर्टी होइन।
त्यही त। अनि तपाईँको अब जस्तै यो बिजनेस सुरु गर्नुभयो, एकदमै त्यो स्टुपिड बिजनेस आइडिया केही सुरु गरेर त्यो नभएको केही छ कि सिधै अब रिमुभलकै सुरु गर्नु हो कि के छ खास त्यस्तो? अब एउटा दुइटा बिजनेस ट्राई गरेर फेलियर भएको बिफोर अथवा आफ्टर होइन, रिमुभलको सुरु गरेपछि पनि अरू बिजनेसहरूमा पनि हात हाल्नु होला, केही त्यस्तो छ एक्जाम्पल? यो चिज मैले सुरु गरेको थिएँ, खासै यसले राम्रो साइन देखाएन अनि I close it भन्ने त्यस्तो केही छ?
त्यस्तो आइडियाहरू चाहिँ मेरो थुप्रै थियो होइन, तर थुप्रै आइडियाहरूमा ट्राई चाहिँ मैले I think अहिलेसम्म ट्राई गरेको चाहिँ त्यति साह्रो लाग्यो चाहिँ भएन भने मैले क्लोज डाउनै गर्नुपर्ने चाहिँ छैन, तर आफूले सोचेको जस्तो चाहिँ भएको छैन।
अनि ट्राई गरेको आइडिया?
अनि त्यो कन्टिन्यू भइरहेको छ त्यो बिजनेसहरू। अनि डेफिनेटली लङ टर्ममा चाहिँ त्यो डेफिनेटली हुन्छ। तर जुन आफ्नो एउटा टार्गेट हुन्छ नि, म एक वर्ष 2 वर्षभित्र चाहिँ किकअप गरिसक्छु भन्ने खालको एउटा टार्गेट चाहिँ मिट चाहिँ भएको छैन।
किन टाइम नदिएर, एफोर्ट नलगाएर हो कि के भएर हो?
टाइम एफोर्ट नदिएर भन्दा पनि I think I was too ambitious. मेरो त्यो एउटा
सबैतिर हात हाल्छु भनेर हो?
त्योभन्दा पनि त्यो रियलिस्टिक टार्गेट नभएर जस्तो लाग्छ मलाई चाहिँ। अलिकति अनरियलिस्टिक भयो जस्तो लाग्छ। तर त्यो सबैतिर हात हाल्दाखेरि चाहिँ I'm aware, मैले अब सुरुबाट अवेर भएर हिँडिरहेको भनेर भने नि त। हात हाल्दाखेरि म कतिको टाइम दिन सक्छु कि सक्दिनँ कि, अब त्यसलाई दिएर छोड्ने खालको सिचुएसन आउँछ कि आउँदैन कि, त्यो एउटा एनालाइज गरेर नै मैले हात हालिराखेको हुन्छु होइन। र अहिलेसम्म चाहिँ everything is in control, balance छ जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि एउटा वर्क फ्लो चाहिँ सेटअप गर्नुभएको छ तपाईँले बिजनेसको लागि।
हजुर, मसँग त्यो वर्क फ्लो चाहिँ त्यो भएन भने त त्यो सकिँदै सकिँदैन होइन।
त्यही त।
गर्दाखेरि मसँग स्ट्रङ टिम छ अनि सबैले जुन मैले एउटा भिजन क्रिएट गर्छु त्यो भिजन देख्न सकिरहेको छ अहिलेसम्म होइन। मेबी अब मैले त्यो एउटा कम्युनिकेट गर्न सकेर पनि हुनसक्छ अथवा उहाँहरूको क्वालिटी राम्रो भएर पनि हुनसक्छ। त्यो हामी एउटा कनेक्ट हुन सक्छौँ क्या, जुन एउटा मैले देखेको भिजनसँग, अनि त्योसँग कनेक्ट भएर हिँड्दाखेरि चाहिँ प्रायः बिजनेसहरू जस राम्रै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब यो टिमसँग मिलेर काम गर्दा चाहिँ के चिज इम्पोर्टेन्ट हुँदो रहेछ? तपाईँको जुन बिजनेस भिजन हुन्छ नि, त्यो भिजनसँग टिम हिँड्नको लागि टिम त फुल्ली सपोर्ट गर्नु पऱ्यो, किनभने they should be into your vision होइन।
हजुर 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 हजुर।
त्यसको लागि के चिज एकदमै इम्पोर्टेन्ट रहेछ?
For me skill is not important. For me attitude अनि trust is the most important thing.
Skill develop गर्न मिल्यो
स्किल त डेभलप गर्नु मिल्यो, मेन चाहिँ एटिच्युड, त्यो म गर्छु भन्ने खालको एटिच्युड हुनु पऱ्यो क्या।
भनेपछि तपाईँको जुन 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 भनौँ न पेसमा हिँडिराख्नु छ, त्यही पेससँग म्याच हुनु पऱ्यो।
हजुर हजुर हजुर। अब स्किल छ होइन, अब एकदम फर इक्जाम्पल ड्राइभिङ एकदम राम्रो गर्छ अरे, अनि प्रायः के अरे सामानहरू पनि लोड अनलोड गर्ने गर्छ अरे, तर भनेको टाइममा नआइदिने होइन, अनि जुन गर्नुपर्ने कामहरू टाइममा नगरिदिनेदेखि लिएर त्यो एटिच्युड हुन्छ नि एउटा, त्यो भएन भने त मतलबै भएन, उसको स्किल त त्यहाँ युजै भएन नि त। र मलाई त्यस्तोसँग चाहिँ टिम बनाउनु मलाई अलिक गाह्रो लाग्छ।
होइन, कहिलेकाहीँ त्यसले प्रब्लम नि क्रिएट गरिदिन्छ नि।
धेरै प्रब्लम क्रिएट गर्छ नि।
त्यही त, त्यही त।
अनि बिजनेसमा त्यस्तो खालको प्रब्लम चाहिँ जति लेस हुँदै गयो त्यति अगाडि बढ्छ क्या।
यो अब जस्तै तपाईँ बिजनेस सुरु गर्नुभयो होइन, अब तपाईँ भनौँ न पेन्सनमा आउँदाखेरि पनि त्यतिखेर तपाईँसँग अलिकति क्यास थियो।
हजुर
यो तपाईँको बिफोर बिजनेस र आफ्टर बिजनेसमा तपाईँको फाइनेन्सियल्ली तपाईँले आफूलाई आफ्नो पर्सनल फाइनेन्स म्यानेज गर्ने अथवा बिजनेसको फाइनेन्स म्यानेज गर्ने के छ, प्रोस्पेक्टिभ चेन्ज भएको छ कि त्यही नै प्रोस्पेक्टिभमा काम गरिराख्नु छ?
हजुर
जुन बुझाइले तपाईँ भनौँ न पैसा म्यानेज गर्नुहुन्थ्यो पहिला अनि अहिले गरिराख्नुहुन्छ
हजुर। पर्सपेक्टिभ त डेफिनेटली चेन्ज भएको छ होइन। अब जति हामी काम गर्दै गयो त्यो डिफ्रेन्ट डिफ्रेन्ट पर्सपेक्टिभहरू थपिँदै आउँछ, धेरै कुराहरू बुझिँदै जान्छ, त्यो त डेफिनेटली हुन्छ। तर बेसिक्स त एउटै हो।
है,
बेसिक्स त एउटै हो। अब चाहिने कुरामा खर्च गर्नु हुँदैन,
खर्च गर्नु,
चाहिने कुरामा खर्च गर्नु पऱ्यो, नचाहिने कुरामा खर्च गर्नु भएन।
त्यही त नि, फजुल खर्च गर्नु भएन
हो, त्योहरू त गर्नु भएन। स्पेसली बिजनेसमा भने एकदम लागु हुन्छ त्यो।
भनेपछि चेक एन्ड ब्यालेन्स चाहिँ प्रत्येक महिना हुनु पऱ्यो होइन।
हुनु पऱ्यो। अब जस्तो हामी क्विकली अब जस्तो बिजनेस सुरु गर्दाखेरि होइन, एकदम छिटो त्यो डिसिजन लिएर झ्याप झ्याप किन्यो भने ए ठिकै त यो। अब जस्तो यो माइक होइन, अब एउटा 1200को छ, एउटा 1000 पाउन्डको छ होइन, 1200 त्यो 200 पाउन्ड त हो एक्स्ट्रा यार भनेर किन्यो भने 200 पाउन्ड एक्स्ट्रा गयो नि त त्यहाँनिर। अनि अल एड्स अप के अरू सानो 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 सामानहरू हुन्छ, 100 पाउन्ड 200 पाउन्ड अलिअलि थप्दा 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 सबै गर्दाखेरि एक्स्ट्रा 20,000 30,000 एक्स्ट्रा गइरहेको हुन्छ क्या। सो त्यो भनेको एकदम एक्स्ट्रा खर्च हो नि त। अनि त्यो कन्ट्रोल गर्न सक्यो भने चाहिँ एकदम त्यो सजिलो हुन्छ भनौँ न।
यो I think यो बिजनेसमा मात्रै होइन कि पर्सनल्ली पनि तपाईँको एटिट्युडमा पनि अथवा भनौँ न डे टु डे रन गर्नको लागि पनि तपाईँ कस्तो मान्छे हो खास? चाहिने चिज मात्रै किन्ने हो कि होइन म फ्युचरलाई पनि यसले अहिले अलिकति थोरै एक्स्ट्रा खर्च गऱ्यो भने अर्को 5 वर्ष नि काम गर्छ भनेर किन्ने, कस्तो खालको मान्छे हो तपाईँ?
म त्यो अर्को 5 वर्ष काम गर्छ भनेर किन्ने मान्छे चाहिँ होइन। म चाहिँ अहिले के चाहिन्छ राइट now चाहिन्छ ओके किन्ने, चाहिँदैन नकिन्ने।
ओके, किनभने त्यसैले ड्राइभ गर्छ कि तपाईँ 5 वर्षलाई लाग्छ भनेर किन्नुभयो भने अहिले अलिकति एक्स्ट्रा खर्च गर्नु पऱ्यो, त्यो एउटा चिजमा मात्रै होइन कि सबै चिजमा त्यसरी नै सोचिन्छ।
हजुर हजुर। अनि एक्स्ट्रा खर्च जाँदै गयो नि त। अनि कति कुराहरू कस्तो हुन्छ भने त्यो कति युज पनि गर्दा पनि गरिन्न हामीले, अनि फेरि कति चाहिँ त्यो आउटडेटेड भइसकेको हुन्छ क्या, नयाँ त्यो अपडेट भएर आइसकेको हुन्छ नि त। गर्दाखेरि म त्यो फ्युचरको लागि भनेर चाहिँ त्यो गर्दिनँ।
ग्रोसरी कसले सपिङ गर्छ घरमा?
ग्रोसरी त म पर्सनली गर्दिनँ मैले।
तर पक्कै पनि तपाईँको बेटर हाफलाई चाहिँ टिप्स त दिनुहुन्छ होला ग्रोसरी गर्दाखेरि, फाइनेन्स कसरी म्यानेज गर्ने भने?
मेरो परिवारहरू हुनुहुन्छ। मैले त्यो दिइरहेको हुन्छु होइन, तर उसले चाहिँ फेरि अलिकति त्यो ग्रोसरीहरू जुन मैले चाहे जस्तो गर्दैन क्या, मजाले झमझम किन्छ होइन। पहिला पहिला चाहिँ अब हामीलाई अलिकति त्यो पर्सनल त्यो बिजनेस नहुँदाखेरि त अलिअलि पनि गाह्रो हुन्थ्यो भन्नाले अब अलिक यसमा अलिक कम गरौँ भन्ने हुन्थ्यो होइन। तर उसले किन्न चाहिँ मजाले झमझम किन्थ्यो क्या, अलिकति मलाई वरि चाहिँ हुन्थ्यो, अलिकति वरि चाहिँ हुन्थ्यो।
भनेपछि ठ्याक्कै अपोजिट नेचर रहेछ क्या।
तर अहिले यो स्टेजमा आएर त्यो ग्रोसरीको चाहिँ त्यति साह्रो प्रब्लम हुँदैन होइन। अहिले उसले जति नै नचाहिने किने पनि मलाई त्यति साह्रो प्रब्लम चाहिँ पर्दैन।
मैले किन सोध्नु खोजेको भने अब यो ठुल्ठुलो बिलिनियरहरूको पनि होटलमा गयो भने, ठुल्ठुलो फाइभ स्टार होटलमा गयो, उनीहरूसँग पैसाको प्रब्लम त होइन, तर कहिले कहिले सेलिब्रिटीहरूले अब त्यो सोप लिने अथवा टावल लिएर हिँडिदिने होइन होटलको, त्यो मैले न्युजमा सुन्छु कि उनीहरू पैसा नभएर अब घरमा नभएर लैजाने त होइन, तर it's जस्ट एटिट्युड होइन, त्यो बिहेभियरल चिज हो।
हजुर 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 हो नि, हजुर
अनि त्यही चिज अब ultimately we are just human होइन, एउटा नेचर त कहीँ जाँदैन कि, जति जति जे गरे पनि जाँदैन।
हो नि, जाँदैन।
त्यही भएर मैले सोध्नु खोजेको कि घरको फाइनेन्स चाहिँ कसले, हजुरले म्यानेज गर्नुहुन्छ कि हजुरको परिवारले म्यानेज गर्नुहुन्छ?
हाम्रो घरको फाइनेन्स चाहिँ एकदम कस्तो अलिकति युनिक छ भनौँ न हाम्रो के अरे नेपाली कम्युनिटीमा। जति पनि उसले कमाउँछ होइन उसँगै हुन्छ, जति पनि मैले कमाउँछु पर्सनल हाम्रो पर्सनल हुन्छ, हाम्रो एकदम पर्सनल छ क्या। अनि हामी अब ग्रोसरी उसले किन्छ होइन, कति कुराहरू हामी सेयर गर्छौँ, तर कति कुराहरू हामी आफ्नो आफ्नो एउटा ऊ छ क्या, मैले यो गर्ने उसले यो गर्ने भन्ने कुराहरू छ। अनि त्यो एकदम क्ल्यारिटी छ हामीसँग, त्यसले गर्दाखेरि हामीसँग केही पनि त्यो प्रब्लमै आउँदैन क्या, कन्फ्लिक्ट केही पनि आउँदैन।
भनेपछि डिभाइड एन्ड कङ्करको रुल रहेछ होइन, कन्फ्लिक्ट हुँदैन, क्ल्यारिटी छ।
क्ल्यारिटी छ। बिजनेसको त फेरि उसले केही पनि मतलब पनि गर्दैन होइन, उसँग त्यो क्ल्यारिटी छ फेरि।
फेरि हाम्रो यो एसियन समाजमा, नेपाली मात्रै भन्दैन, एसियन समाजमा चाहिँ बुढाको पनि मेरो, बुढीको पनि
हजुर हजुर, मेरो पनि मेरो।
त्यो एकदम चल्छ होइन।
हजुर हजुर हो,
मलाई त अहिले अब त्यो बुझाइमा फरक हो।
हजुर हजुर
तपाईँ अब अलिकति सुरु सुरुमा बिहा गर्दाखेरि चाहिँ, किनभने हामी छुट्टै एक्लै बाँचेर आइएन, केही वर्ष एक्लै बसेर आइयो होइन, अनि त्यसपछि सबै आफ्नो जस्तो लाग्छ।
हजुर,
तब 10-15 वर्ष आफ्नो पार्टनरसँग बसेपछि ultimately you realize it's same thing होइन, उसले नि काहीँ लैजाने होइन, मैले नि काहीँ लैजाने होइन होइन।
हो, हजुर
हेऱ्यो भने नि आफ्नो आफ्नो परिवारमा हेर्ने हो। त्यो भनेको अब दुइटै फ्यामिली बराबरै हो, यो बुझाइ चेन्ज हुँदो रहेछ।
हो, आफ्नै हो, हो
तर अब जोकमा भन्दा अथवा एकदमै यो नर्मल भाषामा भन्दाखेरि चाहिँ अब वाइफले बुढाको नि मेरो, मेरो पनि मेरो भन्ने यो एकदमै पपुलर हो होइन, हाम्रो नेपाली कल्चर मात्रै होइन, तर अब त्यसलाई चाहिँ जोक्समै ल्याउँ होइन, आफ्नो परिवार अनुसार सबैको आफ्नो आफ्नो बुझाइ हुन्छ।
हो, त्यो at the end of the day परिवार खुसी हुनु पऱ्यो होइन, जे भए पनि त्यो अल्टिमेटली त्यो हो। अनि प्रायःको खुसी नै हुन्छ गर्दाखेरि त्यो
टाइम कसरी म्यानेज गर्नुहुन्छ बिजनेस र पर्सनल अथवा फ्यामिली टाइम?
टाइम। अब बिजनेस मैले अघि भनिहालेँ नि, मसँग टिम छ होइन, टिम भएको भएर मलाई एकदम सजिलो छ।
भनेपछि सबैतिर टाइम दिइराख्नु भएको छ।
हजुर हजुर, अब हाम्रो टिमले पनि त्यही अनुसार बुझिरहेको हुन्छ होइन, अनि आफ्नो आफ्नो रेस्पोन्सिबिलिटी लिन्छ। अनि मलाई अब केही चाहियो भने मात्रै अब कन्ट्याक्ट गर्छ, नत्र अब आफ्नै तरिकाले गरिरहेको हुन्छ। किनभने प्रायः बिजनेसमा आफ्नो आफ्नो रेस्पोन्सिबिलिटी छ, अनि उनीहरूले आफ्नो रेस्पोन्सिबिलिटी आफ्नो क्रिएटिभ तरिकाले गरिरहेको हुन्छ। एज लङ एज उनीहरूले काम गर्छ भने, उनीहरूले आफ्नो काम भ्याउँछ भने उनीहरू मलाई पनि एकदम ढुक्क हुन्छ। मलाई त्यो अरू के अरे भन्नाले आफूले पर्सनल्ली के गरिरहेछ, कसो गरिरहेछ, कति टाइममा गयो, कति टाइममा आयोदेखि लिएर यसले के गरिरहेछ, त्यो मलाई त्यो त्यतातिर मतलब छैन।
तपाईँलाई रिजल्टसँग
रिजल्टसँग मात्रै ओरिएन्टेड गर्दाखेरि हाम्रो टिम त्यो तरिकाले हामी कल्चर त्यो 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 खालको कल्चर छ क्या।
चलेर। मैले अस्ति हाम्रो एउटा पोडकास्ट सुनिरहेको थिएँ कि पोडकास्ट सुन्दाखेरि चाहिँ त्यो सपिफाईको सिइओ,
हजुर हजुर हजुर,
अब उसको त बिजनेसै सपिफाई अब 60 बिलियन भ्यालुएसन छ होइन।
यस,
अनि उसको सुन्दाखेरि उसको क्यालेन्डरमा के हुन्छ भने आफ्नो फ्यामिलीसँग, आफ्नो साथीसँग, आफ्नो बुढीसँग अब जस्तै डग वाक गर्ने अथवा भनौँ न डिनर जाने, त्यस्तो क्यालेन्डर हुन्छ अरे कि।
हो,
He set time like that होइन। अनि सबै क्यालेन्डरमै सेट गर्छु, त्यही भएर I balance my time भनेर भन्दै थियो कि। अनि तपाईँ त त्यस्तो त्यति
मेरो पनि क्यालेन्डरमा चाहिँ पर्सनल पनि हुन्छ, बिजनेसको पनि हुन्छ, होइन? अब मेरो के अरे बहिनी, त्यो अफिस एक्जिक्युटिभमै काम गर्ने बहिनी चन्द्रिका बहिनी हुनुहुन्छ। सी सो स्मार्ट अनि एकदम इन्टेलिजेन्ट अनि एकदम बुझेको एक्सपिरियन्स छ क्या। अनि बहिनीले नै you have to do it this way दाइ, किनभने फेरि प्राइभेट र बिजनेसको छुट्यायो भने झन् त्यसलाई हेरिराख्नु गाह्रो हुन्छ, एकै टाइम राख्नु, अनि त्यो अनुसार तपाईँको झन् लाइफ पनि ब्यालेन्स हुन्छ दुईतिरको भनेर हामीले त्यो तरिकाले चलाइराखेका छौँ।
भनेपछि कुनै पर्सनल इभेन्टहरूको पनि तपाईँको क्यालेन्डरमा हुन्छ?
अँ, मेरो क्यालेन्डरमा हुन्छ।
ठिकै हो। यो तपाईँ अब जस्तै नेपाली कम्युनिटीमा भएपछि त पक्कै पनि सोसियल अब इभेन्टहरू हुन्छ नि, नेपाली इभेन्टहरूमा कतिको जानुहुन्छ?
पहिला त म पहिला त म एकदम जाने।
जान भ्याउनुहुन्छ?
म अब बिजनेस सुरु गर्नुभन्दा अगाडि त यो के अरे प्रायः कम्युनिटीमै बिताइरहेको हुन्थेँ, होइन? तर अहिलेको केसमा चाहिँ एकदम सेलेक्टिभ छु म, त्यो नभ्याउने भएर नै क्या, सेलेक्टिभ। अनि कति ठाउँमा अब इन्भाइटहरू आउनु त आइरहेको हुन्छ, कति ठाउँ म भएन भने मैले भाइ बहिनीहरूलाई पठाइरहेको हुन्छु। तर एउटा दुइटामा चाहिँ म गइरहेको हुन्छु, त्यो चाहिँ अब मेरो एकदम इम्पोर्टेन्ट भएर नै गइरहेको हुन्छ, तर अरू चाहिँ म सेलेक्ट गर्छु, तर जान चाहिँ जान्छु, म इन्भल्भ चाहिँ हुन्छु।
अब अलिकति यो फाइनेन्सतिरको कुरा गरौँ है त।
हजुर।
हाम्रो यो अब हजुरले पनि भोग्नु भएको छ अथवा देख्नु भएको छ, अहिले नयाँ आउने यङ जेनेरेसनहरू होइन, जेनजी भनौँ न, उनीहरूको माइन्डसेट कस्तो छ फाइनेन्सको लागि, पर्सनल फाइनेन्स अथवा हुन्छ नि फ्युचर फाइनेन्सको लागि?
हजुर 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 हजुर
उनीहरूको माइन्डसेट कस्तो देख्नुभएको छ तपाईँले? केही छ तपाईँको बुझाइ?
I think they are really ahead हामीभन्दा, किनभने अहिलेको जमानामा त अवेर छ, किनभने अहिलेको जमानामा फोन छ, इन्टरनेट छ, नेपालमै बसेर पनि संसार देखिन सक्छ, होइन?
अवेर छ उनीहरू,
मैले कति भाइ बहिनीहरू देखिरहेको छु, होइन, नेपालबाटै इन्भेस्ट गरेर आइरहेकोहरू, अनि यहाँ आएर पनि त्यो इन्भेस्टमेन्ट प्लेटफर्महरू खोलेर पनि इन्भेस्ट गरिसकेकोहरू मैले यति धेरै देखेको छु। I think अहिलेको भाइ बहिनीहरू चाहिँ त्यो एकदम एकदम।
मोर लिटरेट छ होइन उनीहरू?
अनि केही भन्यो भने बुझ्छ क्या। अब जस्तो हाम्रै लेभलकोहरूलाई मैले आइएसए अथवा कुनै एउटा फाइनेन्सको कुराहरू गऱ्यो भने स्टिल त्यो बुझ्न एकदम गाह्रो हुन्छ, तर अहिले नयाँ जेनेरेसनलाई चाहिँ एकदम सजिलो भइरहेछ।
अब कस्तो कुरा गरौँ भने अब जस्तै मानौँ न हजुरको आर्मीमै अथवा कोही कोही भनौँ जबबाट भर्खर रिटायर हुँदै हुनुहुन्छ, मानौँ 40sमा हुनुहुन्छ अथवा 30sमा हुनुहुन्छ भने के चिजहरू फाइनेन्सियली के चिजहरू चाहिँ अवेर हुनुपर्छ, कहाँ लैजाने?
हजुर हजुर हजुर
अब जस्तै भनौँ न एउटा लमसम आउँछ नि त पेन्सन आउँदाखेरि, त्यो पैसालाई चाहिँ अब तपाईँले त्यो पैसा भयो भने अब कसरी इन्भेस्ट गर्नुहुन्छ, के छ त स्ट्राटेजी, के हुनसक्छ?
हजुर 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 त्यही त, अब त्यो आफ्नो आफ्नो सर्कमस्टान्सेस अनुसार गर्नुपर्ने हुन्छ, होइन? अब तर म भएको भए चाहिँ मैले कसरी गर्थेँ भने, अब मेरो केसमा चाहिँ यदि मसँग घर छ अथवा ल फर इक्जाम्पल घर छ नै भनौँ, होइन, घर छ, मेरो सबै सेटल डाउन भइसकेको छ भने 50,000 आयो, त्यो चाहिँ मेरो स्पेयर क्यास हो भने चाहिँ म ISA individual saving account भन्ने हुन्छ, होइन, त्यसमा चाहिँ मैले 20,000 पाउन्ड राख्नु पाउँछु। त्यो 20,000 पाउन्ड सिधै म त्यहाँ राखिदिन्छु। त्यहाँ राखेर त्यहाँबाट चाहिँ हामीले स्टक्स एन्ड सेयर्सहरूमा मजाले इन्भेस्ट गर्नु मिल्छ। अनि मसँग त्यो कन्फिडेन्स छ कि एनुअली 10 to 15% चाहिँ म लिएर आउन सक्छु, होइन, अनि त्यो इन्भेस्ट गर्छु। अनि रिमेनिङ 30,000 पाउन्ड चाहिँ मेरो फ्यामिली, एकजनाको 20,000 मात्रै एलाउन्स हो नि त, अनि फ्यामिलीको राखेपछि अनदर 20,000 गयो त्यहाँनिर फेरि।
मान्छे आइएसएमै राख्ने।
मेरो त एम नै आइएसए हो।
यो आइएसएको मेरो एउटा बुझाइ के छ भने आइएसएमा राखेपछि तपाईँको वर्षको 20,000 पाउन्ड चाहिँ तपाईँले इन्भेस्ट गर्न मिल्यो, त्यसले जेनेरेट गरेको प्रफिट चाहिँ ट्याक्सेबल हुँदैन कि के छ?
हजुर हजुर, ट्याक्स फ्री हो, हजुर।
ट्याक्स फ्री इन्भेस्टमेन्ट भयो।
हजुर हजुर
अनि त्यसपछि अब जस्तै यो सेयरहरू, अब जस्तै मानौँ मलाई सेयरको आइडिया छैन होइन, तर अब 20,000 चाहिँ अब एउटा आइएसए एकाउन्ट खोलेर राखेँ, अनि अब त्यो त्यसै आफै त बढ्दैन होइन, एकाउन्टमा राख्दै पनि बढ्दैन नि त, तपाईँ लगानी इन्भेस्ट गर्नु पऱ्यो।
हजुर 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 बढ्दैन बढ्दैन, त्यो त इन्भेस्ट गर्नु पऱ्यो नि त्यसलाई त।
अब त्यस्तो चिजमा अब जस्तै अब हाम्रो नेपाली कम्युनिटीमै हेरौँ न, हेर्दाखेरि चाहिँ अब कसरी कसरी अब सुरु गर्ने त, आफैले म्यानेज गर्ने कि होइन, अब भनौँ न कुनै एउटा इन्टिटी अथवा कुनै एउटा कम्पनी युज गरेर म्यानेज गर्ने कि के छ हजुरको बुझाइ?
हो हजुर। मेरो बुझाइमा चाहिँ अब हाम्रो धेरै कम्युनिटीलाई यो लिटरेट छैन यो बारेमा, होइन? अनि यो बारेमा जानको लागि चाहिँ it takes so much time, effort, अनि कति ठाउँमा ढिलो पनि भइसकेको हुन्छ, कति ठाउँमा त्यो टाइम पनि हुँदैन, होइन?
टाइम हुँदैन, कतिले बुझ्दा नि बुझ्नुहुन्न होइन, एकाउन्ट।
बुझ्दा नि बुझ्दैन। यदि बुझेको छ, आफूलाई थाहा छ भने आफूले इन्भेस्ट गर्नु सबसे बेस्ट, होइन? किनभने अरूले गरेको भन्दा आफूले गरेको नै सबसे राम्रो हो। तर त्यो गर्नु सकिँदैन भने चाहिँ there are companies, होइन, जसले चाहिँ सेल्फ म्यानेज गरिदिन्छ।
हजुरको पनि छ नि, होइन?
हाम्रो चाहिँ छैन त्यो। हाम्रो छैन भन्नाले अब हाम्रो पार्टनर कम्पनीको छ, हामी आफैले चाहिँ गर्दैनौँ त्यो। हामी थ्रु गएर हाम्रो बाटो देखाइदिन सक्छौँ।
हजुरले बाटो देखाइदिनुहुन्छ।
हामीले अब बाटो देखाइसके पछाडि यसमा गर्नुभयो भने तपाईँको रिस्क फ्याक्टर यो छ, यति रिटर्न आउन सक्छ भनेर हामीले त्यो भनिदिन सक्छौँ। तर अल्टिमेटली डिसिजन त इन्डिभिजुअल पर्सनकै हुन्छ, अनि प्लेटफर्मदेखि लिएर अरू चाहिँ सबै हामीसँग छ।
ए, अनि उनीहरूको अब जस्तै यो म्यानेज गरिदिँदाखेरि त उनीहरूको सर्भिस चार्ज पनि होला, कस्तो हुन्छ न?
हजुर, त्यो पर्सेन्टेज अनुसार अलिअलि लिन्छ होइन, तर
कति पर्सेन्ट हुन्छ एभरेजमा हेर्दाखेरि?
त्यो एक्ज्याक्टली यति नै भन्ने हुँदैन। त्यो डिपेन्ड अन के अरे कुन ठाउँमा हामीले म्यानेज गर्न दिएको छ होइन, त्यो अनुसार हुन्छ।
बिलो वानै हुन्छ कि?
कुनै 0.45% हुन्छ
भनेपछि सरसर्ती हेर्दा बिलो 1% नै हुन्छ।
एभरेजमा। हजुर हजुर
त्यही त नि, किनभने यो कति कुराहरूलाई चाहिँ अब जस्तो ल म आइएसए एकाउन्ट खोल्छु, तर कुन सेयरमा हाल्ने अथवा कुन स्टकमा हाल्ने त्यो त मलाई आइडिया छैन, त्यसको लागि छुट्टै नलेज चाहियो होइन।
हजुर, छैन, हजुर, चाहिन्छ चाहिन्छ, हजुर।
त्योभन्दा त कुनै कम्पनीलाई दियो भने ल मानव अब मैले यो 10 वर्ष यो पैसा चलाउन्न, तर सरसर्ती हेर्दाखेरि चाहिँ अब 10 वर्षको 10% भनौँ न, S&P 500को लास्टको 50 इयर्सको हेऱ्यो भने त उनीहरूकोमा 10 to 15%को छ ग्रोथ।
छ छ,
त्यसरी नै मेरो पैसा गयो भने अब नेक्स्ट 5 इयर्समा चाहिँ 50% ग्रोथ हुने भयो होइन। भनौँ न सरसर्ती 20,000 राख्यो भने 23,000 हुने भयो।
हुन्छ हुन्छ।
हो, त्यस्तो चिजहरू त म आफ्नो नलेज म राखिदिन्छु। अब कसैले म्यानेज गर्न कुन कम्पनी खोल्ने भनेर अब खोज्नको लागि चाहिँ कहाँ जाने? तपाईँ आउने कि अथवा के त्यस्तो तपाईँले प्लेटफर्म देख्नुभएको छ अनलाइनमा कि के छ? यसको लागि इन्फर्मेसन अलिकति दिनु पऱ्यो भने।
अब आफूलाई थाहा छ भने त there are so many platforms होइन। अब आजकल त इन्टरनेटमा त जति पनि पाउँछ।
थाहा छैन, अब थाहा छैन भन्यो भने
थाहा छैन भने चाहिँ हाम्रोमा आइरहनु हुन्छ होइन। हामीले त्यसैकै अब भिडियोहरू बनाउनेदेखि लिएर हामीले कन्टेन्टहरूदेखि लिएर म्यासेजहरू हामीले त्यसकै बारेमा दिइरहेको हुन्छौँ होइन। थाहा छैन भने चाहिँ हाम्रोमा आउनुभयो भने हाम्रैबाट एकाउन्ट पनि खोल्न सक्नुहुन्छ। हाम्रो पार्टनर कम्पनी छ होइन, एकाउन्ट खोलेर त्यहाँनिर अब आइएसए एकाउन्टमा पैसा पनि राख्न सक्नुहुन्छ। अनि त्यहाँबाट कसरी इन्भेस्ट गर्ने के गर्ने भनेर अब हामीले वेहरू यो यो छ अनि यहाँबाट यसरी इन्भेस्ट गर्न सकिन्छ भनेर हामीले देखाउन सक्छौँ। त्यसरी नै अब हामीले अब नेक्स्ट सन्डे अथवा महिनाको दुईचोटि जस्तो वेबिनारहरू हामीले गरिरहेको हुन्छौँ होइन।
एउटा
पहिला पहिला चाहिँ हामीले कस्तो वेबिनार गर्थ्यौँ भने आइएसए एकाउन्ट भनेको के हो, एसआइपिपी एकाउन्ट भनेको के हो, त्यसको फाइदा बेफाइदा के छ भनेर हामीले वेबिनार गर्थ्यौँ। अब हामी नेक्स्ट स्टेजमा गइसकेको छौँ अहिले। अब चाहिँ त्यो एकाउन्ट खोलेर त्यहाँनिर डिपोजिट गरिसकेको पैसा चाहिँ हामीले कसरी इन्भेस्ट गर्ने त, कहाँ कहाँ गर्न मिल्छ, कसरी गर्न मिल्छ भनेर अब त्यो स्टेपतिर जाँदैछौँ हामी। त्यहाँबाट फेरि हाम्रो अर्को स्टेपहरू छ। गर्दाखेरि तपाईँलाई त्यो खालको चाहिन्छ भने हाम्रोमा आउन सक्नुहुन्छ।
त्यही त नि, अब यो सबैलाई यो नलेज नहुनसक्छ होइन। कतिले चाहिँ ल म हेडेक लिँदैन, मेरो आफ्नै अरू चिज पनि छ, तर I want to open the ISA account अनि इन्भेस्ट my money भन्दाखेरि त्यो अब जस्तै एकाउन्ट खोल्ने चिज चाहिँ सबै जो इन्डिभिजुअल इन्भेस्टर हो उसकै नाममा खोलिन्छ होइन?
हजुर हजुर। आफ्नै नाममा हो, आफ्नै एनआई नम्बर हुन्छ होइन, आफ्नै डिटेलहरू हुन्छ। It's completely separate from your family पनि। अब जस्तो आइएसए आफ्नो एउटा हुन्छ, फ्यामिलीको मिसेसको एउटा हुन्छ, बच्चाहरूको लागि जुनियर आइएसए एकाउन्ट पनि हुन्छ। जुनियर आइएसए एकाउन्ट भनेको त बच्चाको उनीहरूको सेपरेट हो, बाबुआमाले पनि छुन पाउँदैन त्यो।
यो चाहिँ मलाई अलिकति जान्न मन लाग्यो, किनभने भर्खर चाहिँ अब जस्तै भनौँ न जसको बच्चा भर्खर चाहिँ जन्मिएको छ अथवा भनौँ न 4-5 वर्ष भएछ अथवा 5-10 वर्ष भएको छ, उनीहरूको लागि चाहिँ अब म अहिलेबाट अलिकति बिस्तारै कन्ट्रिब्युट गरिदिन्छु ताकि अब युनि जाने बेलामा 40-50 हजारको लोन चाहिँ यही इन्भेस्टमेन्टबाट युज गर्न मिलोस् भन्ने त्यस्तो केही छ स्किमहरू?
हजुर हजुर हजुर, एब्सोल्युटली। त्यो त हामीले एकदम पुस गरिराखेको कारणै त्यो पनि हो एउटा वान अफ the reason. किनभने अहिलेको बच्चाहरू त्यो 50-60 थाउजन्ड लोन देख्ने बित्तिकै उनीहरू सुरुमै पुडफ हुन्छ अनि उनीहरू युनि नै जाँदैन।
होइन, एज ए प्यारेन्ट्स पनि तपाईँले एकैचोटि 50-60 हजार त झिक्न सक्नुहुन्न नि त, इभन 5-10 हजार झिक्न पनि गाह्रो हुन्छ होइन अहिलेको सिचुएसनमा।
सकिन्न, गाह्रो हुन्छ नि।
त्यसको के छ अलिकति बेसिकमा बताइदिनु न।
सो अब फर इक्जाम्पल बच्चा भर्खर जन्मियो अरे होइन, जन्मिने बित्तिकै हामीले जुनियर आइएसए खोल्न मिल्छ, junior ISA account. Junior ISA account भनेको चाहिँ 18 वर्षभन्दा मुनिको बच्चाहरूलाई हो। वान्स एकाउन्ट खोलिसके पछाडि चाहिँ एन्टायरली उनीहरूको एकाउन्ट हो। हामीले प्यारेन्ट्सले म्यानेज गरिदिन मिल्छ, म्यानेज भन्नाले पैसा राख्ने अनि त्यहाँबाट इन्भेस्ट गरिदिन मिल्छ, त्यो बाहेक अरू केही नै गर्न मिलेन। त्यो पैसा चाहिँ बच्चाको एकाउन्ट हुन्छ। बच्चाले चाहिँ 16 इयर्स पुगे पछाडि उसले एक्सेस चाहिँ पाउँछ, पैसा झिक्न पाउँदैन। अनि 18 इयर्स पुगे पछाडि मात्रै उसले एक्सेस पाउँछ, झिक्न पाउँछ।
ए, उसले पैसा झिक्न पाउँछ,
सो कसरी स्टार्ट गर्नु मिल्छ भने अब फर इक्जाम्पल भर्खर जन्मेको बच्चाको हामीले एकाउन्ट खोलिदियो भने बच्चाकै पैसा आउँछ नि त, एलाउन्स आउँछ नि, maybe £100 a month something something त्यति आउँछ नि त।
something like that.
त्यो 100 पाउन्ड हामीले बच्चाको एकाउन्टमा राख्यो भने 100 पाउन्ड अ मन्थ, एक वर्षको 1200 भइहाल्यो।
1200 भयो।
यदि त्यसमा आफूलाई होइन, म 20-25 पाउन्ड टपअप गरिदिन्छु भन्यो भने एनदर 300-400 पाउन्ड थपियो त्यहाँ, ल 1500 पाउन्ड भनिदिउँ एक वर्षको। तर त्यो जुनियर आइएसए एकाउन्टमा राखेपछि फेरि इन्भेस्ट गर्ने हो। एउटा S&P 500कै कुरा गरौँ न अहिलेको लागि। राखिराख्यो भने S&P 500मा हामीले मन्थली इन्भेस्ट गर्न मिल्छ। राखिराख्यो भने, कन्ट्रिब्युट गरिराख्यो भने एक वर्षको 1500, 1500, 1500, 1500 गर्दा 18 वर्षको 18,000।
धन्न धन्न 30,000 भयो।
धन धन्न त्यो आफूले कन्ट्रिब्युट गरेको मात्रै 30,000 भयो।
रफली 30,000 भयो।
तर त्यो कम्पाउन्डिङ गर्दाखेरि विदिन 18 वर्षभित्र त्यो मिनिमम डबल पनि, डबल मिनिमम हुन्छ होइन, त्यो S&P 500 त्यो 10%कै हिसाबले पनि।
त्यो हिसाबले नि 200% भयो होइन? वर्षको 10%को दरले धन्न धन्न 20 वर्षमा त 200% बढ्यो।
200% बढ्नु भनेको 30,000को तपाईँको त एनदर 60,000 त बढ्यो नि त। भनेको त तपाईँको 90,000 भयो। 90,000 भनेको त that's lot of money. अब 18 वर्षमा इन्फ्लेसनले गर्दाखेरि पनि ल बढ्यो भने पनि 90,000को भ्यालु 50,000 त डेफिनेटली हुन्छ होइन। ल त्यत्रो साह्रो नराखे पनि, एभ्री मन्थ 100 पाउन्डै नराखे पनि, ल आधी मात्रै राख्यो भने पनि स्टिल 45,000 पाउन्ड त भयो नि त, होइन र?
हजुर, त्यो भनेको त ह्युज चङ्क भयो होइन?
स्टिल ह्युज हो नि त त्यो त। तर कसरी भयो भन्दा जस्ट मन्थली 100 पाउन्डको, त्यो पनि उसकै एलाउन्स हो,
आफूले छुट्टै कन्ट्रिब्युट गर्नै परेन।
गर्नु नै परेन क्या।
हो, यो चिज चाहिँ कति कस्तो हुँदो रहेछ भने अब तपाईँ 15-16 वर्षमा इन्भेस्ट गर्दा it's to late, अब 2 वर्षमा त केही पनि हुँदैन।
हो।
तर अहिले अब जुन भर्खर चाहिँ बच्चाहरू जन्मिएको छ अथवा बिलो 5 इयर्स छ भने स्टिल अब तपाईँसँग 10-15 वर्षमा त राम्रो कम्पाउन्डिङ हुँदै जान्छ।
स्टिल 9-10 वर्षै छ भने पनि स्टिल एनदर 8-9 इयर्स हुन्छ होइन। 8-9 इयर्समा पनि 15-20 हजार त सकिन्छ नि त। अनि 15-20 हजार पाउन्ड भनेको still a lot of money होइन र?
होइन, हो, धेरै धेरै ठुलो मनी हो नि, किनभने
हामीले पुस गर्नु कारण नै त्यही हो हाम्रो कम्युनिटीलाई होइन।
कतिको सुरु गर्नुभएको छ नेपाली कम्युनिटीमा तपाईँहरूले? अब भनौँ न एक लेभलको अवेरनेस गरिराख्नु भएको छ होइन?
हामीले अवेरनेस पठाइरहेको छौँ, गरिरहेको छौँ, धेरैजना अवेर हुनुहुन्छ, तर स्टिल त्यो स्टिल स्टेप चाल्न चाहिँ सकिरहेको छैन कि।
हेजिटेसन छ
I don't know why. तर जुन चाहिँ हामीले एउटा एक्सपेक्ट गरेको थियौँ नि, त्यो खालको चाहिँ एक्सपेक्टेसन मिट भएको छैन।
भनेपछि अझै पुस गर्नुपर्छ अवेरनेस प्रोग्रामहरू अझै। अब जस्तै तपाईँले
त्यो हामी त्यो स्ट्राटेजीहरू क्रिएट गर्दैछौँ होइन। होपफुली अबको प्लानहरूबाट चाहिँ अलिकति काम हुन्छ कि जस्तो लागिरहेछ।
अनि अब यो त जुनियरको केसमा भयो होइन?
हजुर।
अब जस्तै तपाईँले आइएसएको कुरा नि गर्नुभयो होइन? अनि यो क्यास र म्यानेज आइएसए चाहिँ के हो खास?
हजुर, त्यो पनि सबै आइएसए नै हो होइन। Stock shares ISA, cash ISA, manage ISA सबै।
के के फरक छ? अब जस्तै सेयर्स आइएसए र क्यास अनि म्यानेज आइएसएमा के फरक छ? अब सरस्वती हामीले बुझ्ने भाषामा।
अब stocks and shares ISA भनेको वन्स तपाईँले एकाउन्ट खोल्ने अनि त्यहाँबाट पैसा राखेर त्यहाँबाट तपाईँले स्टक्स एन्ड सेयर्समा इन्भेस्ट गर्ने हो, सिम्पल होइन। क्यास आइएसए भनेको चाहिँ तपाईँले त्यहाँ पैसा राख्ने, त्यहाँ राखेको पैसा चाहिँ तपाईँले इन्भेस्ट गर्नु पाउनुहुन्न, त्यहाँबाट चाहिँ इन्ट्रेस्ट पाउनुहुन्छ तपाईँले।
ए ओके, यो चाहिँ के ब्याङ्कको इन्ट्रेस्टभन्दा अलि हायर इन्ट्रेस्ट
अलिकति राम्रो हुन्छ। अब जस्तो ब्याङ्कको तपाईँको मेबी 0.45% पनि हुन्छ कि हुँदैन होइन, लिटरली कति पनि आउँदैन, इन्फ्लेसनलाई पनि जितिरहेको हुँदैन। तर त्यहाँ राखेको क्यास आइएसएको रिटर्न चाहिँ मेबी 4-5%सम्म आउन सक्छ।
It will beat in inflation होइन?
यस, डेफिनेटली। अनि म्यानेज आइएसए भनेको चाहिँ त्यो पनि स्टक्स एन्ड सेयर्स आइएसए नै हो, तर हामीले कम्पनीलाई म्यानेज गर्न दिने, सो त्यसलाई चाहिँ म्यानेज आइएसए भन्छ, अरूले म्यानेज गरिदिने।
ए ओके, अरूले म्यानेज गरिदिनु भयो। त्यही त नि। अनि यो एसआइपिपी भन्ने छ नि अर्को, त्यो चाहिँ के हो खास?
हजुर। एसआइपिपी भनेको सेल्फ इन्भेस्ट पर्सनल पेन्सन हो।
त्यो चाहिँ कसरी बुझ्ने हामीले बुझ्दाखेरि?
त्यो एकदम एउटा भास्ट टपिक नै छ त्यसको होइन।
अब बेसिकमा बुझाउनु न, अहिले डिटेलमा नजाउँ, बेसिकमा बुझ्दाखेरि।
अब बेसिकमा I will try my best to बुझाउन है, बुझ्न गाह्रो हुन्छ। यसलाई बुझ्नको लागि चाहिँ पेन्सनको कुराहरू बुझ्नुपर्ने हुन्छ। There are so many pensions अब युकेमा होइन। पेन्सन पेन्सन भन्छ, हामीले काम गर्दा पनि पेन्सनलाई काटेको भन्छ, आर्मीको पनि पेन्सन भन्छ, स्टेट पेन्सन भन्छ, अर्को कोही स्यालेरी सेक्रिफाइस पेन्सन भन्छ, के के भनिरहेको हुन्छ नि त होइन। त्यो सबै बुझ्न जरुरी हुन्छ यो एसआइपिपी बुझ्नको लागि चाहिँ।
एकदम बेसिकमा बुझाउनु, ताकि अब जस्तै हुन्छ नि, अब कसरी बुझ्नु पऱ्यो भने अब जस्तै म एउटा जब गरिरहेको छु, मेरो एनआई काटिरहेछ, अनि फेरि अर्को इम्प्लोयरले ट्याक्स पनि काटिरहेछ, अर्को इम्प्लोयरले पेन्सनमा कन्ट्रिब्युट गरिरहेछ, गभर्मेन्टले पनि अहिले भनौँ न बेसिक यति चाहिँ कन्ट्रिब्युट गर्नुपर्छ भनेर एउटा भनिरहेछ।
हजुर, हो, ट्याक्स पनि काटिरहेछ, गरिरहेछ, भनिरहेछ।
यो चाहिँ के हो खास? यो भनौँ न मलाई थाहै छैन होइन, यो चिज बुझाउनु त मलाई बेसिकमा।
अब त्यो भनेको वर्क प्लेस पेन्सन भयो होइन, तपाईँले भन्नुभएको त्यो जुन एम्प्लोइमेन्टबाट।
अब एनआईको पेन्सन चाहिँ स्टेट पेन्सनमा कन्ट्रिब्युट हुने भयो।
हजुर, एनआई चाहिँ तपाईँले 10 इयर्स कन्ट्रिब्युट गर्नुभयो भने हाफ पेन्सन पाउनुहुन्छ, होइन? अनि 35 इयर्स कन्ट्रिब्युट गर्नुभयो भने चाहिँ फुल पेन्सन पाउनुहुन्छ, जब तपाईँ 67 इयर्स अथवा स्टेट पेन्सन एज पुगे पछाडि। त्यो चाहिँ एनआई कन्ट्रिब्युसनको भयो।
35 इयर्स हुनु पऱ्यो, होइन?
अँ, त्यो कन्ट्रिब्युट गरेको हुनु पऱ्यो।
अर्को हाफ पाउनलाई।
अँ।
ओके।
अनि अर्को पेन्सन काटेको चाहिँ इम्प्लोइले पनि कन्ट्रिब्युट गर्छ, तपाईँ आफूले पनि आफ्नो पनि पेबाट काटिरहेको हुन्छ, होइन? त्यो चाहिँ वर्क प्लेस पेन्सन भन्छ त्यसलाई चाहिँ। त्यो तपाईँको प्राइभेट पेन्सन हो। त्यो प्राइभेट पेन्सन तपाईँले 55 इयर्स पुगे पछाडि 25% चाहिँ ट्याक्स फ्री लिन पाउनुहुन्छ, जति जम्मा हुन्छ नि त्यो। अनि त्यस पछाडिको चाहिँ तपाईँले बिस्तारै बिस्तारै पेमेन्ट लिनु पनि सक्नुहुन्छ, जसरी लिए पनि हुन्छ, अथवा म 65 इयर्स पुगे पछाडि लिन्छु भने पनि पाउनुहुन्छ। त्यो चाहिँ वर्क प्लेस पेन्सन भयो।
त्यो चाहिँ आफ्नो छुट्टै पेन्सन भयो।
अँ, छुट्टै प्राइभेट पेन्सन भयो। अब एसआइपिपी भनेको चाहिँ प्राइभेट पेन्सन हो, तपाईँ आफैले क्रिएट गर्ने पेन्सन हो। त्यो चाहिँ अब इम्प्लोइमेन्टबाट कता कताबाट आफै त्यो अटोमेटिक भएको पेन्सन भयो। तर यो एसआइपिपी भनेको आफैले बनाउने पेन्सन, एउटा एकाउन्ट खोल्ने, पेन्सन एकाउन्ट, अनि आफैले इन्भेस्ट गर्ने।
ए।
यो कसको लागि राम्रो हुन्छ भने जो सेल्फ इम्प्लोइड हुन्छ अथवा जो होइन म पेन्सन चाहिँ अरूलाई कन्ट्रिब्युट गर्नुभन्दा म आफैले कन्ट्रिब्युट गरेर आफै इन्भेस्ट गर्छु भन्ने खालकोहरू हुन्छ, होइन? उनीहरूको लागि चाहिँ त्यो राम्रो हुन्छ।
ए, भनेपछि अब कति धेरै जसो अब यो जुन कम्पनीहरूमा काम गर्नुहुन्छ, उहाँलाई त इम्प्लोइले कन्ट्रिब्युट गर्यो, आफूले पनि थपिने भयो, होइन?
हजुर हजुर ओ
तर अब जस्तै सेल्फ इम्प्लोइडहरूको त त्यो भएन।
हुँदैन, अँ।
भनेपछि आफैले चाहिँ एक लेभलको पेन्सन क्रिएट गर्नलाई एसआइपिपी युज गर्नुहुन्छ।
अँ, त्यो गर्न एकदम।
त्यो चाहिँ सरल भाषामा भयो, होइन?
हजुर, यदि अब आफू इम्प्लोइमेन्टमा छ, इम्प्लोइमेन्टबाट पनि गइरहेको छ पेन्सन, तर म आफ्नै खोल्छु भने पनि पाउँछ।
म एक्स्ट्रा होइन, अझै कन्ट्रिब्युट गर्छु।
जो भने पाउँछ, त्यो नपाउने होइन।
अब त्यो त फेरि अब यस्तो भयो नि त, अब जस्तै प्राइभेट पेन्सनमा अब जस्तै मैले 5% हालिरहेको छु भने अर्को 5 थपिदिँदा भनौँ न त्यहीँ एड हुने भयो, अर्को छुट्टै एसआइपिपी गर्नुपर्छ, नेसेसरी छ र?
नेसेसरी त छैन, होइन, तर आफ्नो इच्छा हो। तर त्यहाँबाट जुन कन्ट्रिब्युट भएर इन्भेस्ट भइरहेको पैसा हुन्छ नि, त्यो छँदैछ, त्यसलाई राख्ने त्यो एकदम राम्रो छ, फाइदा छ। तर यताबाट आफूले इन्भेस्ट गर्यो भने मेबी हायर रिटर्न लिएर आउन सकिन्छ। जस्तो त्यहाँबाट इन्भेस्ट भएको 4%, 5% आउँछ होला भने यहाँबाट आफूले त एटलिस्ट 10-15% त लिएर आउन सकिन्छ नि त। सो
त्यो हिसाबले चाहिँ मान्छेहरूले चाहिँ धेरैले अप्टेन गर्छ यसमा।
त्यो हिसाबले चाहिँ, हजुर।
ए, ओके। किनभने यो मैले पनि बुझाएको थिइनँ कि। अनि अब पेन्सन हाम्रो मैले धेरै भाइ बहिनीहरूसँग कुरा गर्दाखेरि देख्छु कि अब म युके आएको छु, मेरो अब जब सुरु गरेँ मैले मानौँ, होइन, एनआई कन्ट्रिब्युट भइरहेछ, यो प्राइभेट पेन्सन पनि आउँछ दाइ, तर मलाई चाहिँ खै म बस्छु कि बस्दिनँ थाहा छैन, होइन? अब यो प्राइभेट पेन्सनमा अब त्योभन्दा त बरु भनौँ न 15-20 रुपियाँ एक्स्ट्रा आउँछ मेरो स्यालेरीमा, म किन गर्ने भनेर धेरैले क्वेसन भन्नुहुन्छ कि मलाई।
हजुर हजुर
अनि कसरी बुझाउने यस्तोलाई?
अब बस्छु कि बस्दिनँ भन्ने धेरैजना हुन्छ, होइन? तर धेरै जसो चाहिँ अब बसिरहेकै हुन्छ। अब बसेन भने पनि यो कन्ट्रिब्युट भएको हामीले पछि लिएर निकालेर लिएर जानु पाउँछ।
हो, यो चाहिँ धेरैले भन्छन् कि अब मैले यहाँ कन्ट्रिब्युट गरेँ, अब म नेपाल गएँ अथवा अर्को कुनै देश गएँ भने मेरो त पैसा गयो।
त्यो जाँदैन, किनभने
यो चाहिँ बुझाइदिनु त खास।
त्यो पेन्सन आफ्नो आफूले कन्ट्रिब्युट गरेको पेन्सन भनेको आफ्नो एकाउन्ट हुन्छ, आफ्नो ब्याङ्क एकाउन्ट जस्तो हुन्छ, त्यहाँ गएर बसेको हुन्छ। त्यो कहीँ पनि जाँदैन। तपाईँ नेपालमा जानुहोस्, कुनै देशमा जानुहोस्, होइन, तपाईँ
यहीँको आइएलआर सिटिजन हुन परेन।
हुन परेन। तपाईँसँग त्यो एज लङ एज रेकर्ड छ भने त्यो रेकर्ड थ्रुबाट चाहिँ तपाईँले पछि पेन्सन एज पुग्ने बेलामा "Where is my money" भनेर खोज्न पाउनुहुन्छ।
भनेपछि अब जस्तै मानौँ मैले प्राइभेट पेन्सनमा 10,000 जम्मा गरेको छु। अब अहिले भनौँ 2024मा। अब म चाहिँ भनौँ न अब अबको एउटा पेन्सन एज पुग्ने भने प्राइभेट पेन्सन एज 57 छ, होइन? अहिले म 57 इयर्स भएपछि जुन देशमा भए पनि त्यो एज भनौँ न इलिजिबल भयो। त्यसपछि त्यस टाइमपछि म आएर पैसा एक्सेस गर्नु पाएँ।
आउनु पनि पर्दैन।
भनौँ न अब फन्डलाई एक्सेस हुने भयो जहाँबाट भए पनि।
हुन्छ। हजुर हजुर
अब त्यो फन्डमा त त्यो बेला त अब मेरो ब्याङ्क एकाउन्ट पनि छैन, अब इनएक्टिभ होला। त्यो पैसा कहाँबाट कसरी एक्सेस गर्ने भन्ने धेरैको बुझाइ पनि त्यो छ कि।
त्यो त अब प्राइभेट कम्पनीलाई, त्यो पेन्सन कम्पनीलाई कन्ट्याक्ट गरेर मेरो यो ब्याङ्क एकाउन्ट भन्नु। आजकल त इन्टरनेसनल ट्रान्ज्याक्सनहरू हुन्छ नि त।
भनेपछि त्यो पैसा चाहिँ त्यहाँ कम्पाउन्डिङ हुँदै जाने भयो।
हो।
इन्भेस्ट हुँदै जाने भयो। अब त्यो जुन कम्पनी, जुन पेन्सन फन्ड म्यानेजर छ, उसले इन्भेस्ट गरेर बढाइदिने भयो।
डेफिनेटली।
होइन?
त्यो अब जहाँ जति फन्ड छ त्यही बढ्दै जाने भएको, कन्ट्रिब्युट गरिराख्नु परेन।
परेन, त्यो बढ्दै जान्छ।
होइन?
अब सपोज अब अघि तपाईँले भन्नुभयो जस्तो 10,000 छ भने 10,000को अब एनदर 20-25 इयर्समा it could be up to 50,000 पनि हुनसक्छ, होइन? 50-55 हुनसक्छ।
तर त्यो लुज हुँदैन, डिसएपियर हुँदैन।
लुज त डेफिनेटली हुँदैन, डिसएपियर हुँदैन। तर आफूले के चाहिँ गर्नु पऱ्यो भने रेकर्ड राख्नु पऱ्यो, कुन कम्पनीमा छ, त्यो कम्पनीको नाम, policy number, phone number, email लिएर चाहिँ त्यो चाहिँ रेकर्ड राखिराख्नु पऱ्यो।
हो, ट्र्याक गर्नु पऱ्यो, policy number, रेफरेन्स नम्बर के के हो। अनि अर्को कुरा मैले धेरैमा देखेको, अब जस्तै सबैमा त यो नहोला, तर कहिलेकाहीँ एक्सिडेन्टल भएर मान्छेको अब भनौँ जो पेन्सन कन्ट्रिब्युटर हो ऊ नहुन पनि सक्छ अब नेक्स्ट 20 इयर्समा।
हजुर हजुर ओ
त्यस्तो बेला चाहिँ यो नोमिनेसनको कुराहरू पनि छ कि फ्यामिली मेम्बरलाई नोमिनेट गर्ने, यो पनि बुझाइदिनु त एकचोटि।
हजुर हजुर। अनि यो देशमा चाहिँ पैसा खाँदैन, त्यतिकै जाँदैन, हराउँदैन। अब तपाईँको त्यो सिचुएसन आयो भने
त्यस्तो नआओस्, तर in case you never know in the future.
नआओस्, आउँछ नि, त्यो त एक्सिडेन्टको कुरा हो, होइन? अब you never know. त्यो भइहाल्यो भने चाहिँ हामीले जो नोमिनेट गरेको छ नि उनीहरूलाई चाहिँ खोजी खोजी आउँछ, अथवा आफूले पनि खोज्न सकिन्छ। अब आफूले के अरे नोमिनेट गरेकोहरू नजिकको परिवारहरूले, होइन, को कोलाई नोमिनेट गरेको छ थाहा छैन भने पनि नजिकको परिवारले चाहिँ अब पहिला युकेमा पनि बसेको थियो, त्यहाँ पनि केही फन्डहरू छ कि उसको भनेर खोज्यो भने डेफिनेटली त्यो पत्ता लाग्छ। अनि उसले कति पर्सेन्ट को कोलाई नोमिनेट गरेको छ अनि त्यो चाहिँ मजाले बाँडिदिन्छ। जस्तो यहाँको अब हामीले सुनिरहेको हुन्छ नि त, यहाँको सिटिजनहरूले कुकुरलाई दियो अरे यति मिलियन, बिरालोलाई दियो अरे यति मिलियन भन्छ नि त, होइन? हामी पहिला सुन्दाखेरि त अचम्मै मानिन्थ्यो, तर त्यो पक्का एक्चुली रहेछ क्या त्यो चाहिँ।
हो,
उनीहरूले अब मर्ने बेलामा म मेरो बुढेसकालको ओ
जो आफ्नो प्यारो छ। अब जस्तै तपाईँले हेर्नु न, रतन टाटा जुन भनौँ न अस्ति यही इयर एक्सपायर भए, उनको डग थियो नि त, डगको लागि पनि उनले कन्ट्रिब्युट गरेर छन् अलिकति विलमा, भनौँ न मेरो डगलाई चाहिँ जति बाँच्छ बाँच्ने समयसम्म राम्रोसँग वेल अफ गरेर हेरिदेऊ भनेर विलमा रहेछ।
हजुर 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 हो हो नि। हो
अनि त्यही हिसाबले उनले अलिकति फन्ड पनि कन्ट्रिब्युट गरेर छन्।
हो हुन्छ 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 नि।
त्यो चाहिँ हुँदो रहेछ कि अहिलेको एजमा होइन, हामीले कति थाहा नपाएर हो।
हो
कहिलेकाहीँ कस्तो कस्तो छ भने मेरो त इमिडिएट फ्यामिली पनि कोही पनि छैन, म एक्लै छु, यो पैसा कसलाई दिने भन्ने हुन्छ कि। कति केसमा मान्छेले च्यारिटी पनि गर्छ होइन, आफूलाई मन परेको च्यारिटी यहीँ हुनुपर्छ भन्ने छैन नि, वर्ल्डको जुन ठाउँमा भए पनि भयो होइन, त्यसमा नोमिनेट गरेर।
हो ओ
अब यो कुराहरू चाहिँ अब नपरिन्जेल थाहा हुन्न। अनि अब कति केसहरूमा चाहिँ मान्छेहरू अब यहाँ आएर गएपछि कति फन्ड मैले कहाँ देखिरहेको थिएँ, huge number of pension fund चाहिँ अनक्लेम्ड रे कि,
23 बिलियन हो unclaimed fund, pension fund.
unclaim fund, pension fund होइन, यो इयरको मात्रै भने कि मैले 2024 मात्रै 700 मिलियन चाहिँ अनक्लेम पेन्सन फन्ड रहेछ भनेर मैले कता पढिरहेको थिएँ कि।
ए यो इयरको मात्र, ए त्यो चाहिँ होला। अँ हो त्यो चाहिँ हो।
भनेपछि मान्छेले त कति कुराहरूमा चाहिँ कोही पनि नभएर अथवा मान्छेले विलमा राख्दैन नि त, पेन्सन कन्ट्रिब्युट गरिराख्नु भएको छ तर कहिले एकाउन्ट खोलेर अब म इनकेस केही भइहालेँ भने यो पैसा चाहिँ यो चिजमा अब तिम्रो दाजुभाइ दिदीबहिनी जोसुकै हुनसक्छ, साथी हुनसक्छ होइन, अथवा आफूलाई मनपर्ने कोही च्यारिटी हुनसक्छ, यसमा चाहिँ नोमिनेट गरिदियो नभनिन्जेलसम्म त त्यत्तिकै अनक्लोज भएर बस्ने भयो, कसैलाई जाने भएन।
हजुर हजुर हो हो।
यो चिज पनि अवेर हुनुपर्ने रहेछ जस्तो लाग्यो कि मलाई।
त्यो त अब डेफिनेटली अवेर हुनै पऱ्यो, होइन? अब अघि तपाईँले भने जस्तो अब कोही पनि छैन भने त अब कोही पनि छैन, अब के गर्नु त, होइन? अब कन्ट्रिब्युट भइरहेछ त्यो फन्ड पनि फेरि अब वान्स इनकेस एक्सिडेन्ट केही भइहाल्यो भने त्यो पेन्सन कम्पनीले खोज्छ क्या, भन्नाले अब दिनलाई खोज्छ, होइन? अब कोही पनि छैन भने उनीहरूले दिने, जो पायो त्यसलाई दिने कुरा पनि भएन नि त, अनि त्यत्तिकै बसिराख्ने त्यो चाहिँ।
अनि अब जस्तै तपाईँले यो अवेरनेसको प्रोग्रामहरू गर्दै हिँड्नुहुन्छ, सायद कतिलाई माउथ टु माउथ पनि गर्नु होला।
हजुर हजुर हजुर।
अनि अब जस्तै माउथ टु माउथ गर्दाखेरि कुनै त्यस्तो इन्सिडेन्ट छैन, ए भाइ यो मलाई नबुझाउ, I don't wanna listen to this भन्ने त्यस्तो केही मुभमेन्टहरू छ कि छैन?
त्यो त डेफिनेटली हुन्छ नि। अब पहिला पहिला त झन् म अब यो फाइनेन्सको मात्रै नभएर धेरै कुराहरू म त एकदम जानेछु जस्तो हुन्थ्यो कि, अनि I think यो कुराहरू चाहिँ अरूलाई पनि जान्न जरुरी छ भन्ने खालको फिलिङ हुन्थ्यो। अनि त्यो गर्दै जाँदाखेरि तपाईँले भनेको एक्ज्याक्टली त्यो भयो क्या। अनि पछि मलाई के रियलाइज भयो भने होइन, एक्चुली यो नलेज चाहिँ यसरी के अरे भनेर हिँडेर मतलबै नरहेछ, बरु जसलाई चाहिन्छ उनीहरू आफै आउँछ, कोही आउँछ भने भन्ने, आउँदैन भने नभन्ने भन्ने त्यो स्टेजमा पुगिसकेको छ क्या अहिले मैले। अनि प्रायः मान्छेहरू चाहिन्छ भने आफै आउँछ, उनीहरूलाई त्यो एउटा इगर हुन्छ नि त, अनि उनीहरू आउँछ, उनीहरूलाई बुझाउनको लागि पनि सजिलो पनि हुन्छ, अनि उनीहरूले बुझ्छ पनि, अनि त्यसरी नै अहिले चाहिँ त्यसरी बढिरहेको छौँ हामी।
यो अब जस्तै यो जति पनि बुझाइन्छ नि, एउटा हिसाबले यिनीहरू प्रोडक्टै हो होइन।
हजुर हो हजुर हजुर
अनि मान्छेलाई चाहिँ मलाई ठ्याक्कै नाम त आएन, तर मान्छेलाई अब केही चिजहरू आफूलाई चाहिएकै छैन भने त्यसै इन्ट्रेस्टै देखाउन्न।
त्यसको भ्यालु नै हुँदैन उनीहरूलाई।
भ्यालु हुँदैन। तर अब यो चिजलाई चाहिँ अब कसैलाई चाहिँ यो चिज भएन भने, भयो भने के हुन्छ भन्नुभन्दा भएन भने के चिजमा वरी गर्नुपर्छ भनेर त्यो वरी देखाइदियो भने बल्ल मान्छे इन्ट्रेस्ट हुन्छ अरे कि।
ए, ओके ओके, हजुर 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 हजुर
बुझ्नु भएन? अब भयो भने फाइदा त धेरै छ, हामी सबै सबै त्यही फाइदामै फोकस हुन्छौँ केही चिज कसैलाई बुझाउँदा।
हजुर हजुर हजुर।
तर यो चिज भएन भने के के चिजमा वरी गर्नुपर्छ भनेर भनिदियो भने that's where people get interested रे कि।
Okay, maybe I should know that है। अनि त्यो गरेर त्यो स्ट्राटेजी पो अलिकति चेन्ज गर्नु पर्ला जस्तो हो।
किनभने भएन भने त वरी हुने भने अब जस्तै मानौँ यहाँ हाम्रो एनएचएस छ, एनएचएसले बेसिक हेल्थहरूलाई कभर गर्छ। अब त्यसको आफ्नै छुट्टै एउटा हडल छ होइन, एउटा लङ्गेटिभिटी छ, अब एउटा क्युमा बस्नुपर्छ।
हजुर छ।
त्यसको अब भनौँ न एउटा केही चिजको अपरेसन गर्नु भने पनि 5-6 महिना एक वर्ष लाग्ला, तर एउटा अप्सन त छ।
हजुर
कति ठाउँमा चाहिँ लाइफ, यो लाइफको भनौँ न इन्सुरेन्स हुन्छ नि, यो चिजहरू चाहिँ गर्नुपर्छ भन्ने धेरैले भन्नुहुन्छ कि गरेन भने के हुन्छ भनेर बुझाइदियो भने मान्छे वरी गर्छ अरे, अनि त्यसपछि बल्ल गर्न जान्छ अरे कि।
हजुर हो।
त्यही भएर यो मैले पनि रियलाइज गरेको होइन, मान्छेलाई चाहिँ सधैँ पोजिटिभिटी मात्रै भन्दा पनि नेगेटिभिटीलाई पोजिटिभिटीमा लिङ्क गर्नलाई।
अब हाम्रो केसमा चाहिँ हामीले एउटा अवेर मात्रै गराएको हो, के अरे फाइनेन्सियल सेक्टरमा हो धेरै जसो चाहिँ होइन। अब यसमा हामीले अब मान्छेले केमा वरि गर्छ होला भन्ने खालको चाहिँ अलिकति छैन क्या हाम्रो साइडतिरबाट चाहिँ गर्दाखेरि maybe it could be quite difficult, तर we will try and see if there is something है।
अब जस्तै भनौँ न, अब यो नेपाली, अब नेपाली अथवा जोसुकै होस्, यहीँ हुर्केको नेपाली कम्युनिटीको बच्चा होस् अथवा अरू कम्युनिटीको बच्चा होस् होइन, जो 20 वर्षमा छ, 30 वर्षमा छ, उनीहरूलाई चाहिँ तपाईँले के एडभाइस दिनुहुन्छ?
हजुर
अब भनौँ न ऊ अब म चाहिँ फाइनेन्सियली वरी गरिरहेको छु, do you have some advice भनेर भन्यो भने तपाईँले चाहिँ के एडभाइस?
हजुर हजुर। अब त्यो एकदम जनरलाइज भयो होइन। अब स्पेसिफिक उनीहरूको वरि के छ, अब फाइनेन्सियल भन्दैमा अब कुन तरिकाले हुन्छ होइन, कोही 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 फेरि अब
अब जस्तै मानौँ भनौँ म हजुरलाई एउटा स्पेसिफिक केसै दिन्छु।
हजुर हजुर हजुर
म युनि जाँदैछु, मसँग अब भनौँ न सानोतिनो काम गरेर अलिअलि पैसा छ, मेरो युनिको फी अब 30-40 थाउजन्ड छ।
हजुर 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 हजुर
अब यो लोन पनि म राम्रोसँग पे गर्नु, मेरो फ्युचरमा म एउटा पाइपलाइनमा राखेर पे गर्छु, तर अहिले चाहिँ म कसरी कसरी चाहिँ अलिकति सोफिस्टिकेटेड हुने होइन, अब सबै पे गर्न नसके भने युनिको tuition fee I don't wanna be burden for the parents, त्यस्तोहरूलाई चाहिँ हजुरको सजेसन के हुन्छ
हजुर। अब त्यो केसमा त try not to spend and go out अननेसेसरीको लागि होइन।
for unnecessary thing होइन?
प्रायः फेरि अब त्यो त्यो एजमा चाहिँ के हुन्छ भने साथीको लयमा होइन, ए जाम एउटा ड्रिङ्क खान जाऊँ भनेर गइन्छ होइन, एकचोटि गइन्छ, दुईचोटि गइन्छ, अनि एउटा ड्रिङ्क त हो यार, एउटा अर्को ड्रिङ्क त हो भन्दा भन्दा that can add up है, त्यसले खर्च हुनसक्छ। मेन चाहिँ यसमा चाहिँ खर्च के अरे कम गर्न सक्नु पऱ्यो। अनि अर्को चाहिँ हुन्छ भने पार्ट टाइमहरू गर्दै गर्दै जाने, रादर देन एभ्रिथिङ प्यारेन्ट्सकोमा रिलाइ हुनुभन्दा पार्ट टाइमहरू अलिअलि गर्न जाने, अनि आफ्नो एक्सपेन्सहरू चाहिँ त्यतैबाट कभर गर्ने गऱ्यो भने चाहिँ you will be in very good position.
भनेपछि जसरी हुन्छ खर्च कम गर्ने त that doesn't mean you don't need to live your life होइन, you need to live your life as well होइन,
जसरी हुन्छ खर्च कम गर्ने। नो नो नो, अब त्यो या त्यो खर्च कम गर्ने भन्दैमा अब त्यो लाइफ नै त्यो एकदम मिजरेबल बनाउने त्यो भनेको नै कोठामै बस्ने, त्यो के अरे कहीँ पनि नजाने त्यो भन्नु खोजेको होइन कि ब्यालेन्स गर्नु पऱ्यो।
ब्यालेन्स गर्नु पऱ्यो।
अब जस्तो मैले अघि भनेँ नि त नाइट आउटहरू अब जस्तो महिनामा अथवा हप्तामा दुई तिनचोटि गइन्छ भने विकेन्डमा एकचोटि जाने।
एक दुईचोटि यङको लागि चाहिँ फाइनेन्सियली कसरी अवेर हुने, कुन माइन्डसेटमा गयो भने पछिको अब 40-50को लाइफ चाहिँ इजी हुन्छ होइन, वेल्थ क्रिएट गरिन्छ अथवा वेल्थ क्रिएट गर्ने डिरेक्सनतिर गइन्छ।
हजुर हजुर।
त्यसको लागि चाहिँ तपाईँ 50 वर्षमा म अलिकति वेल्थी हुन्छु, मसँग अलिकति क्यास फ्लो होस् भन्नको लागि त तपाईँले त 20-25 वर्ष हुँदै वर्कआउट गर्नु पऱ्यो नि त, एउटा चिज पाइपलाइनमा राख्नु पऱ्यो।
एक्ज्याक्टली।
त्यो पाइपलाइनमा राख्दाखेरि चाहिँ अब जस्तै यो एसआइपिपी भयो अथवा सेभिङ एकाउन्ट भयो अथवा आइएसए भयो, यिनीहरू मात्रै हो कि अरू चिज पनि छ?
थुप्रै कुराहरू छ होइन, धेरै कुराहरू छ, यति मात्रै होइन। अघि अघि भनिहालेँ नि त मैले, अब के अरे हामी यङ हुँदाखेरि चाहिँ हामीलाई कहिले पनि बुढो हुँदैन जस्तो लाग्छ क्या, हामीलाई त्यही लाग्थ्यो नि। अब 20-23 हुँदाखेरि होइन, ए 40 त कहिले कहिले पुग्ने यार, अनि 40 के अरे 50-60 भन्ने कुरा त हामीले सोच्दै सोच्दैन नि त, क्या बुढो जस्तो लाग्थ्यो। तर अहिले हामी अब 40sतिर पुगिसक्यौँ नि त, है कसरी गयो त्यो टाइम जस्तो हुन्छ होइन। त्यही भएर अब हामी 25तिरबाट सुरु गऱ्यौँ भने हामी 40तिर पुग्दाखेरि, 45तिर पुग्दाखेरि विदिन 20 इयर्सभित्र चाहिँ हामी एकदम वेल अफ हुन सक्छौँ क्या। तर त्यो स्ट्राटेजी हुनु पऱ्यो, प्लान हुनु पऱ्यो, त्यो प्लानलाई फेरि एकदम डिसिप्लिन तरिकाले चलाउन सक्नु पऱ्यो होइन। त्यो भयो भने चाहिँ त्यो एकदम सजिलो हुन्छ।
भनेपछि अब जस्तै म 25मा छु, मैले एकाडेमिक सबै भ्याएँ, म जब सुरु गर्दैछु अथवा जब सुरु गरेँ, मेरो पे स्लिप आइरहेछ भने डे वानबाटै तपाईँ पेन्सन कन्ट्रिब्युसनमा छ अथवा आइएसए एकाउन्टमा चाहिँ खोलेर अलिकति पैसा भयो भने कन्ट्रिब्युट गर भन्नुहुन्छ।
हजुर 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 हजुर। अब मैले यसमा फोकस गर्नु कारण चाहिँ किनभने अहिले तपाईँले भन्नु नि त कुनै भेहिकलहरू छ त्यो बाहेक भनेर भन्नुभयो, there are so many ways of property छ होइन, अरू अरू इन्भेस्टमेन्ट भेहिकलहरू छ, गोल्डहरूदेखि लिएर के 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 छ। तर यसमा फाइदा किन छ भन्दाखेरि एउटा ट्याक्स फ्री भयो, आइएसए त ट्याक्स फ्री भयो होइन, जति पनि क्यापिटल गेन्स हुन्छ त्यो ट्याक्स फ्री भयो,
यो ट्याक्स फ्री भनेर बुझ्दाखेरि चाहिँ त्यसले जेनेरेट गर्ने इन्भेस्टमेन्टले जेनेरेट गर्ने प्रोफिटमा ट्याक्स हुँदैन होइन?
ट्याक्स फ्री। अनि पेन्सन एकाउन्टमा चाहिँ के हुन्छ भने एसआइपिपी एकाउन्टमा चाहिँ जति पनि तपाईँले कन्ट्रिब्युट गर्नुहुन्छ नि त्यसको 25% चाहिँ गभर्मेन्टले टपअप गरिदिनुहुन्छ क्या। जस्तो 100 पाउन्ड तपाईँले राख्नुभयो भने 25 पाउन्ड चाहिँ गभर्मेन्टबाट टपअप हुन्छ।
एसआइपिपीमा
अनि त्यसलाई तपाईँले आफ्नो तरिकाले इन्भेस्ट गर्दै जानुभयो भने विदिन 20-25 इयर्समा त्यो कम्पाउन्डिङ हुँदै गएर it can go up to 100,000। त्यो त्यति पुग्नलाई गाह्रो हुँदैन क्या, विदाउट एकदम त्यो बिग इन्भेस्टमेन्ट नगरिकन लिटल लिटल इन्भेस्ट गरेर
भनेपछि महिनाको 50,000 रुपियाँ एड गरेर पनि ओभर the time होइन, 20-25 वर्षमा।
त्यति सकिन्छ। अनि 20-25 वर्ष भनेको चाहिँ अहिले हामीलाई यो उमेरमा आएर रियलाइज भयो कि एकैछिनमा जान्छ भन्ने कुरा थाहा हो नि त होइन।
त्यही त नि, लास्टको 15 इयर्स अथवा 20 इयर्स कसरी गयो, जस्ट लाइक अ ब्लिङ्क होइन?
त्यही त नि, त नि हो। त्यसले गर्दाखेरि जस हाम्रो एक्सपिरियन्स नै भनेको होइन।
होइन, ट्रु ट्रु, त्यही त नि। यो चाहिँ नभइन्जेल त्यो भनौँ न, अब तपाईँले भने जस्तै टिनेजरमा हुँदा अथवा यङ एजमा हुँदा, हामी स्टिल यङ, तर जुन अर्ली ट्वेन्टिजमा हुँदाखेरि चाहिँ त्यो सोचाइ नै आउँदैन कि।
हजुर हजुर हजुर, आउँदैन आउँदैन,
अनि तपाईँ जुन बेला मिड लाइफमा भइन्छ अनि त्यतिखेर चाहिँ एकदमै ओहो अलिकति पहिला चाहिँ यो यो चिजहरू गर्नु पाए भए हुन्थ्यो।
रियलाइज हुन्छ अलिकति, मिस चाहिँ हुन्छ।
त्यो चिजमा चाहिँ तपाईँले अब जस्तै अहिले भन्नुभयो नि यो आइएसए एकाउन्टमा कन्ट्रिब्युट गर्ने अथवा पेन्सनमा कन्ट्रिब्युट गर्ने, किनभने यो चिजहरू गर्दाखेरि मैले नि के देखेँ भने तपाईँ 150 रुपियाँबाट सुरु गर्न मिल्यो कि।
हजुर
अब घरै किन्छु भन्दा त अब अलिकति क्यास चाहियो, डिपोजिट चाहियो होइन।
एकदम हजुर।
अब जस्तै 200 अथवा 300,000को घर किन्नु पऱ्यो भने
हामीले त्यही भएर यो कन्टेन्टहरू क्रिएट गरेको, म्यासेज सेन्ड गरेको कारणै त्यही हो कि प्रायः मान्छेहरू 4-5 वर्षसम्म घोडा धसेर होइन, दिन रात बनेर बुढाबुढी काम गरे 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 छोराछोरीको के भइरहेछ, फ्यामिली के भइरहेछ त्यो पनि नहेरेर होइन, आफ्नो लाइफ के भइरहेछ त्यो पनि नहेरेर काम गऱ्यो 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 गऱ्यो, अब 100,000 जति जोगायो अनि झ्याम्म घर किन्यो, which is त्यसमा ह्याप्पी हुन्छ नि, ठिकै छ। तर त्योभन्दा बेटर वे छ। हामीले अब सुरुमै होइन 20-30 पाउन्डबाट बिस्तारै इन्भेस्ट गर्दै गयो भने त्यति साह्रो दुःख गर्नु पर्दैन भन्न खोजेको कारण, भन्न मात्रै खोजेको कि हामीले चाहिँ
हो हो, त्यही त नि। अनि यो आइएसए एकाउन्टहरूमा तपाईँलाई अब it's like a cash होइन, जुन बेला मन लाग्यो त्यही बेला बेच्न मिल्यो नि होइन, क्यास आउट गर्न मिल्छ।
मिल्छ नि। अब फ्लेक्सिबिलिटी, एकदम फ्लेक्सिबिलिटी छ यसमा, ब्याङ्क एकाउन्ट जस्तै हो क्या, तर better than bank account return आउने त आउने केसमा चाहिँ त्यसलाई भर्खरै बेचेर अब हामीलाई चाहियो अरे 2-3 थाउजन्ड पाउन्ड अहिले होइन, नेपाल जानु पऱ्यो, प्लेनको टिकट काट्नु पऱ्यो नि, निकालेर टिकट काट्ने गर्नु मिल्छ त्यो।
ए
त्यो मान्छेहरूलाई स्टिल त्यो अवेर नभएर नबुझेको भएर ला यो एकाउन्ट खोल्यो भने
भनेपछि त यसो सरसर्ती हेर्दा त्यो गभर्मेन्टले धेरै राम्रो स्किम ल्याएर छ होइन,
धेरै राम्रो हो नि। अनि हाम्रो नेपाली कम्युनिटीमा चाहिँ अर्को के भएर अलिकति तर्सिरहेको छ भने पहिला एकचोटि एकचोटि होइन थुप्रैचोटि त्यो स्किमहरू हुन्छ नि, त्यो स्क्याम स्किमहरू के, त्यतिखेरबाट मैले भनिरहेको हुन्थेँ होइन, यो हुँदैन, यो हुँदै होइन भन्दाखेरि कति मान्छेहरू ए ल भोलि नै मिलियनर हुन्छ, ल पर्सि नै मिलियनर हुन्छ भनेर त्यो लोन ल्याउँदै हाल्दै गरेको मान्छेहरू कति छ नि त, अनि फसेछ उनीहरू।
हाइपर फन्ड होइन। हो
त्यसले गर्दाखेरि यो पनि त्यस्तै खालको हो कि भनेर मान्छेहरू अहिले एकदम त्यो डराइरहेछ क्या।
हो, यो चाहिँ त्यही त नि। अब यो मान्छेलाई एज अ ह्युमन नेचर तपाईँलाई भोलि नै चाहियो कि पैसा, तपाईँ 5 वर्ष कुर्न सक्नुहुन्न कि, 5 वर्षमा कहाँ के हुन्छ भन्ने हुन्छ।
हो हो
तर इन्भेस्ट गरेर देखेपछि नि बल्ल मोह आउँछ कि। तपाईँ लास्ट भनौँ 2 वर्ष कन्ट्रिब्युट गर्नुभयो भने अनि 2 वर्षको त्यो एकुमुलेटेड महिनाको 15-20 रुपियाँ गर्दा धेरै देखिन्न, 2 वर्षमा केही नभए पनि 2-3 हजार देखियो भने त कफी खाएको पैसा हो त।
हो हो नि,
ए सरसर्ती हेर्दा त लामो देखियो नि त, अनि कम्पाउन्डिङ हुँदा अनि बल्ल देखेपछि अनि ए ला अलि ठुलो फन्ड गरे भए त अझ बढी हुने रहेछ भन्ने हुन्छ कि।
हो नि, हो,
त्यही भएर अब यो पेन्सन चाहिँ मैले पनि रियलाइज गरेको थिइनँ होइन।
हजुर,
अब मैले नि यहाँ कति 2015बाट हो, पेन्सन कन्ट्रिब्युट गर्न लागेको।
हजुर।
अनि अहिले हेर्दाखेरि चाहिँ पहिला मैले बेसिकै गर्थेँ, अहिले चाहिँ बढाएर मैले 10% आफूले नै एड गरिरहेको छु क्या।
ए ओके ओके।
भनेपछि गभर्मेन्टले इम्प्लोइले 10% दिन्छ, अनि मैले चाहिँ 10% यो लास्ट इयरबाट एड गराएको छु कि, किनभने एक त ट्याक्सको ब्राकेटमा ट्याक्स दिनु परेन।
वाउ, 20% जान्छ। हजुर हजुर। परेन।
त्यसले गर्दाखेरि चाहिँ यही चिजहरू मैले अरूलाई साथीहरूलाई पनि अब सबै एक लेभल अवेर छन्, तर जुन
अब त्यही त नि, अब बेसिक तपाईँको के अरे 10-10% भनेको 20% हो। तपाईँको 40,000 एनुअल स्यालेरी भयो भने पनि 20%को हिसाबले तपाईँको 8,000 पाउन्ड कन्ट्रिब्युट भयो नि होइन पेन्सनमा।
वर्षमा
वर्षमा 8,000 पाउन्ड भनेको that's so huge amount of money. 12 वर्ष भयो नि तपाईँको त 100,000 पाउन्ड त कन्ट्रिब्युसन मात्रै पुग्यो होइन 12 वर्षको केसमा। अब 10 वर्षमा नि 80,000 पुग्यो नि त।
10 वर्षमै हेरौँ न, भनेपछि अब तपाईँ 25 वर्षको हुनुहुन्छ भने त 35 वर्ष हुँदा त 100,000 आइसक्यो त।
हो नि, त्यो त एउटा कन्ट्रिब्युसन मात्रै हो, त्यो त्यसको रिटर्न त आएकै छैन नि, त्यो कम्पाउन्डिङ भएकै छैन।
हो,
कम्पाउन्डिङ 10 वर्षमा त मिनिमम डबल त मिनिमम पनि हुन्छ, गर्दाखेरि 200,000 त भइगयो। त्यही
त्यो मान्छेले यो नदेख्ने हो, जुन बेला आफूले देखिन्छ नि भिजुअली, अब तपाईँको एकाउन्टमा देखिन्छ, अनि त्यसपछि बल्ल बल्ल अनि रियलाइज हुन्छ।
नदेखेको हो कि। हजुर।
अहिले त यो के छ भने तपाईँको अब जस्तै यो नेटवेस्ट अथवा लोइड्स एकाउन्टहरूमा खोल्यो भने जस्तै यो पेन्सन फन्डको एकाउन्ट पनि त्यहाँ देखिन्छ कि अहिले मेरो ब्याङ्क एकाउन्ट खोल्यो भने तपाईँको कति कन्ट्रिब्युट भयो त्यो देखाउँछ त्यहाँ। त्यही भएर मान्छेहरूलाई अहिले चाहिँ म मेरो साथीको सर्कलमा पनि धेरैले कन्ट्रिब्युट गर्न थालेका छन्। यो चाहिँ अब मलाई चाहिँ अहिले के रियलाइज भयो भने आजभन्दा 10 वर्ष अगाडि नै भइरहेको भए त अझ अझ बढी हुन्थ्यो, किन त्यो बेला धेरै ट्याक्स तिरियो नि त होइन, 20% नै ट्याक्स तिरे पनि त्यो पैसा त अब भनौँ न 100 मैले वर्षको 5,000 जम्मा गर्थेँ भने त होइन, त्यसमा अर्को 20% एड हुँदा त अर्को 2-3 हजार त हिँड्यो।
हो नि, हो नि, हो हो नि, हो हो नि, हो नि, हो नि। त्यो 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 पैसा त्यसै ट्याक्समा गयो नि त त्यो होइन।
हो, त्यही भएर यो
त्यही त।
त्यही भएर एकदमै इम्पोर्टेन्ट रहेछ कि यो चिजहरू। अनि त्यसपछि अब जस्तै भनौँ न अब यो ट्याक्सभन्दा बाहेक अथवा पेन्सनभन्दा बाहेक अरू प्रपर्टीको लागि चाहिँ के छ हजुरको स्ट्राटेजी? केही
प्रपर्टीको लागि मेरो स्ट्राटेजी, मेरो आफ्नो अन्डरस्ट्यान्डिङ अनि मेरो आफ्नो एप्रोच मात्रै हो त्यो होइन।
इन्भेस्टमेन्टको हिसाबले, अथवा म घर किन्छु अथवा मसँग घर छैन, म चाहिँ अहिले पेन्सनमा पनि कन्ट्रिब्युट गरिरहेको छु, तर मेरो अल्टिमेट एम भनेको नेक्स्ट 5 इयर्समा अथवा घर किन्ने छ भने के भन्नुहुन्छ हजुरले? अब ब्याङ्क एकाउन्टमा सेभ गर, जुन दिन पैसा हुन्छ त अनि त्यही दिन घर किन भन्नुहुन्छ कि होइन आइएसएमा राख, यसले मल्टिप्लाई हुँदै जान्छ, अनि जुन बेला तिमीसँग इनफ क्यास हुन्छ for the deposit then buy the house, के भन्नुहुन्छ?
अनि त्यो त डेफिनेटली ब्याङ्कमा राख्नुभन्दा त आइएसए एकाउन्ट अथवा अर्को एउटा लाइफ टाइम आइएसए एकाउन्ट भन्ने छ होइन। लाइफ टाइम आइएसए एकाउन्टमा चाहिँ हामीले एभ्री इयर 4,000 पाउन्डसम्म राख्न सक्छौँ। अनि 4,000 पाउन्ड राख्यो भने चाहिँ 25% गभर्मेन्टले दिनुहुन्छ। त्यहाँबाट चाहिँ के अरे डिपोजिट हाम्रो राम्रो हुँदै जान्छ रादर देन ब्याङ्क एकाउन्टमा त्यसै बसिराख्नुभन्दा। अनि मेरो विचारमा चाहिँ हामीलाई घर चाहिँ चाहिन्छ एउटा एज इन फ्यामिली भइसके पछाडि होइन।
एउटा कम्फर्ट इन your mind होइन?
एउटा घर चाहिँ एज इन आफू बस्नको लागि चाहिँ किन्नु चाहिँ जरुरी छ। तर I personally wouldn't buy investment property. अर्को प्रपर्टी म यो चाहिँ इन्भेस्टमेन्टको लागि म भाडा राख्छु, भाडा खान्छु भनेर चाहिँ म चाहिँ त्यसो गर्दिनँ। किनभने अर्को प्रपर्टी किन्नको लागि स्ट्याम्प ड्युटी नै तपाईँको 3 to 5%, 5% छ।
5%
अब अहिलेको केसमा प्रपर्टी अब अहिलेको केसमा नर्मली प्रपर्टीको प्राइसहरू 300,000 400,000 पाउन्ड छ।
बाई टु लेटमा 5% राखेको छ क्या?
300 400,000 पाउन्डको 5%को हिसाबले स्ट्याम्प ड्युटी मात्रै तपाईँले 15-20 हजार पाउन्ड तिर्नुहुन्छ। अन टप अफ that त्यो अरू के के फीहरू गर्दाखेरि 20-25% त 20-25,000 पाउन्ड जति तपाईँले त्यत्तिकै दिनुहुन्छ क्या त्यो घर किन्नको लागि। फेरि अब भाडामा बस्दाखेरि होइन मान्छेहरू कस्तो बस्छ के बस्छ। अहिले अस्ति भर्खर एकजना दिदी आउनुभएको थियो, मेरो दिदी हुनुहुन्छ होइन, उहाँले बाई टु लेटमा 5 बेडरुम हाउस किन्नुभयो। उहाँसँग क्यास टन्नै थियो। उहाँले 35,000 मात्रै स्ट्याम्प ड्युटी दिनुभएको, घर किन्नुभयो 5 बेडरुम, घर पनि ठुलो एकदम राम्रो छ बाहिरबाट।
ह्युज एमाउन्ट भयो।
आहा, अहिले भाडामा बस्ने मान्छे पाइरहेको छैन, किनभने ठुलो भयो मान्छेलाई त्यो भाडामा बस्नको लागि क्या। त्यो भाडामा बस्नको लागि त अहिलेको मान्छेहरूको फ्यामिलीको के अरे ग्रुप कति हुन्छ, 4जना, धेरै भयो
चारजना नै एउटा पोइन्ट छ मात्रै हो, त्यसपछि त कपाल मात्रै हुन्छ प्रायः।
धेरै हुँदै हुँदैन, कपाल हुन्छ। उनीहरूलाई चाहिने भनेको कि 2 बेडरुम कि 3 बेडरुम हो। 5 बेडरुम हाउस त कसैलाई पनि चाहिँदै चाहिएन क्या। अनि त्यो घर अब मोर्गेज तिरेर बसिरहेछ, अब मन्थली होइन 2,000 2,500 मोर्गेज तिरेर बसिरहेछ, कोही पनि छैन त्यहाँनिर, किनेको अब 7-8 महिना भइसक्यो होइन।
त्यो लाइबिलिटी भयो।
अनि
एउटा हिसाबले, होइन?
दुईजना बुढाबुढी काम गरेछ मर्ने गरेर अनि त्यहीँ तिरेर बसिरहेछ, त्यो त के मतलब भएन। त्यो एकदम बुझेर अनि गर्नुपर्ने हुन्छ। प्रपर्टीमा पनि मैले भन्न खोजेको अब त्यहाँनिर नराम्रो छ भन्न खोजेको होइन, there is opportunity, there is potential, तर बुझेर गऱ्यो भने त्यो बुझेर गऱ्यो भने चाहिँ झन् मोर बेटर हुन्छ भन्न खोजेको।
एप्रिसिएट हुँदै जान्छ प्रपर्टी जानु त। ओभरअल कन्भर्सेसन हेर्दाखेरि के हामी अब जस्तै हजुरको आर्मीको स्टोरी होइन, अब एउटा साइन्स पढ्दा पढ्दैको मान्छे, सिभिल इन्जिनियरिङ पढ्दा पढ्दैको मान्छे आर्मीमा भनौँ न फ्लुक लक अथवा डेस्टिनी त्यही थियो, त्यता मुभ हुनुभयो।
हजुर।
अनि त्यसपछि you started business होइन, नोइङली you started business होइन, you meant to start the business, किनभने आफू त्यसरी प्रिपेयर गरेर राख्नुभएको थियो।
हजुर। हजुर। हजुर हजुर।
अनि अब अहिले you seen more opportunity when you after you start business. 4-5 वर्षमा तपाईँ बिजनेस धेरै सिकायो तपाईँलाई होइन।
हजुर हजुर।
अब अर्को साटोमा तपाईँ अब एउटा नेपालिज कम्युनिटीलाई पनि फाइनेन्सियल्ली अवेर गराउँदै हुनुहुन्छ, फाइनेन्स कसरी म्यानेज गर्ने, पर्सनल फाइनेन्स कसरी म्यानेज गर्ने, किन इम्पोर्टेन्ट छ, वेल्थ कसरी क्रिएट गर्ने होइन, आफ्नो बच्चाहरूको लागि फाइनेन्स कसरी, अब एउटा आइएसए एकाउन्ट खोलिदिएर, चाइल्ड आइएसए एकाउन्ट खोलिदिएर नेक्स्ट 20 इयर्समा चाहिँ तपाईँको 50-60 हजार जम्मा हुन्छ, त्यही ट्युसनको लागि युज हुनसक्छ होइन।
हजुर। हजुर।
You seen you giving the opportunity होइन for people to start with something.
हजुर। हजुर। हजुर।
अनि त्यसपछि अब पेन्सन फन्डहरूको कुराहरू गर्नुभयो, अनि अब जस्तै बिजनेस अपर्च्युनिटीहरू छ होइन, मान्छेले you have to start somewhere भन्ने खालको एउटा मेसेज दिनुभयो, which is very useful कि।
हजुर। हजुर।
अनि अब जस्तै नयाँ अपर्च्युनिटीहरूको कुराहरू पनि गर्नुभयो होइन, अब एउटा फाइनेन्सियल अवेरनेसको कुराहरू अथवा कुनै एउटा कोर्स सेटअप गर्छु भन्ने कुराहरू, यहाँ चाहिँ थुप्रै अपर्च्युनिटीहरू देखेँ कि मैले पनि।
हजुर। हजुर हजुर।
त्योभन्दा बाहेक चाहिँ अब तपाईँले अघि के भन्दै हुनुहुन्थ्यो, घर चाहिँ इम्पोर्टेन्ट छ तर don't spend too much होइन, more than you need.
I mean, even if you want to spend, spend with clear understanding. त्यो कति चाहिँ हाम्रो स्पेसली नेपाली कम्युनिटीमा अहिले जो पनि property property property, real estate real estate भनेको छ होइन, you can go into property तर विथ क्लियर अन्डरस्ट्यान्डिङ। कतिजना चाहिँ अन्डरस्ट्यान्डिङै नगरिकन मैले यो घर किनेँ भने यो बढ्छ अनि पछि गएर मैले प्रफिट पाउँछु भन्ने तरिकाले मात्रै गइरहेको छ क्या। त्यसको त्यो भित्र इन्साइटहरू नबुझिकन, त्यसको मोर्गेज कति छ, कति तिर्नुपर्ने हुन्छ, रेन्ट कति आउँछ, कस्तो खालको टेनेन्टहरू बसिरहेको छ, त्यो फ्याक्ट्स एन्ड फिगर्सहरू नबुझिकन गइरहेको छ क्या। त्यो चाहिँ गर्नु भएन भन्न खोजेको मैले चाहिँ।
जस्तै भनौँ न आइएसएमा स्पेन्ड गरेर मानौँ तपाईँको 50,000 छ, म आइएसए एकाउन्टमा गऱ्यो भने तपाईँको एभरेजमा 10% रिटर्न दिइरहेछ भने त्यही पैसा मैले घर किनेँ भने त तपाईँको स्ट्याम्प ड्युटी पनि तिर्नु पऱ्यो।
हजुर। हजुर। हजुर।
अब वेदर अब नेक्स्ट 10 इयर्समा त्यसले 10% एभरेज रिटर्न दिन्छ कि दिन्न, त्यो सबै क्यालकुलेसन हुनु पऱ्यो होइन।
अनि अहिलेको केसमा होइन, 30 इयर्सको हिस्ट्री हेऱ्यौँ भने हामीले रियल इस्टेट र स्टक्स एन्ड सेयर्स जुन S&P 500 नै रेफरेन्स लिउँ न गऱ्यो भने प्रपर्टीले 4% 5% दिइरहेको छ, अनि यतापट्टि एसएनपीले चाहिँ एभरेजमा 11% कति छ।
एभरेजमा 10 प्लस 10 प्लस छ।
It doesn't sound a lot, 5% होइन, तर when you look into 30 years गर्दाखेरि यस्तो बिग डिफ्रेन्स छ क्या त्यसको।
त्यसको एकुमुलेटिभ होइन,
त्यो कम्पाउन्ड इन्ट्रेस्ट गर्दाखेरि एकदम बिग डिफ्रेन्स भएर हुन्छ।
त्यही त। अब केही मैले छुटाएर तपाईँले सोधिदियो हुन्थ्यो अथवा यो चिजलाई अलिकति हाइलाइट गरौँ भन्ने त्यस्तो केही छ झ्याप्प दिमागमा आएको?
त्यस्तो केही छैन। के मात्रै भन्न चाहन्छु भने जति पनि हाम्रो यो कुरा भयो होइन, यहाँनिर म फाइनेन्सियल एडभाइजर चाहिँ होइन, मैले कुनै पनि फाइनेन्सियल एडभाइस गरेको होइन।
होइन, we don't.
Yeah, so it's just एउटा इन्फर्मेसन मात्रै हो, त्यसबाट चाहिँ डिसिजन सबैले तपाईँले गर्ने हो।
तपाईँलाई एकदमै धेरै धन्यवाद है। मलाई त एकदमै मजा लाग्यो है।
तपाईँलाई पनि एकदम धेरै धेरै धन्यवाद।
कति कुराहरू मलाई चाहिँ कन्फ्युजन थियो कि स्पेसली यो टेक्निकल टर्महरू जुन financial, pension, ISA related, I became clear now है।
हजुर हजुर। हजुर हजुर।
मलाई एकदमै thank you so much for your time है।
Very glad to hear that है। हजुर।